श्री गणेशाय नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणामृणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विनिधि पीताम्बरधारी उनै परब्रह्म परमात्मा भगवान श्री हरिका असीम अनुकम्पाद्वारा आज हामी यस धराधाममा मानव चोला पाएर यो भगवानको सुललित कथा गाथालाई श्रवण गर्न उपस्थित भइसकेका छौँ। जन्म जन्मान्तरको पुण्यको उदय नभइकन हामीलाई यो पुण्य कर्म गर्ने अवसर प्राप्त हुँदैन। त्यसकारणले हामी अत्यन्त यो पावन महिना श्रावण मास, त्यसमा पनि भगवानको यो अत्यन्त पावन चातुर्मास 4 महिनासम्मको यो व्रत अनुष्ठानमा रहेर हामी भक्तिभावका साथमा भगवानका यी कथा गाथालाई श्रवण गर्दै अनि भगवानका नाम सङ्कीर्तनहरू गर्दै सत्कर्म गर्दै दिनदुखीको सेवा गर्दै हामी अगाडि बढ्नेछौँ। र आजबाट चतुर्मास व्रत पनि शुभारम्भ भएको छ। हामीले बिहान सबैले तुलसीलाई आज पूजन गरेर रोपण गरेर अनि हामीले आफ्नो नित्य कर्मबाट निवृत्त भएर हामी यो भगवानका कथा गाथालाई श्रवण गर्नको निमित्त उपस्थित भइसकेका छौँ। अब सावधान भएर कथालाई श्रवण गरौँ। मैले गुरुले दिएका ज्ञान अनि यहाँ पुस्तकमा भएका जति कुराहरू छन् म यथामति हजुरहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वे श्रोतारः सावधान भवन्तु। अब यहाँ आज भगवान श्रीकृष्णको पावन यो राधाकृष्ण श्रीकृष्ण जे भने पनि उनी परब्रह्म परमात्मा भगवान लड्डु गोपाल स्वयं हुनुहुन्छ। जे भने पनि भगवानका नाम अनेक भए पनि तत्त्व एउटै हो। त्यस कारणले गर्दाखेरि वृक्ष एउटै भए पनि त्यसका हाँगाबिगा अनेक भए पनि वृक्ष एउटै हो। त्यस कारणले गर्दा जुन नामले पुकारे पनि उनी भगवान हुन्। हाम्रो नामभन्दा पनि भगवानको भक्ति कस्तो छ, भाव कस्तो छ, भगवानले त्यो हेर्नुहुन्छ। त्यस कारणले हामीले सावधान भएर भगवानका नाम सङ्कीर्तन गर्दै आज हामी आजबाट शुभारम्भ गर्नेछौँ। अब यहाँ भगवानलाई युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, आषाढस्य सिते पक्षे किनाम एकादशी भवेत् को देव को विदस्तस्य एतदाख्या हि केशव। हे भगवान, हे केशव, आषाढको यो शुक्ल पक्षमा रहेको एकादशी कस्तो रहेको छ र तिनको व्रतको विधान के रहेको छ, तिनका देवता को हुन् र यो कुन विधिद्वारा चाहिँ गर्दा भगवान शीघ्रातिशीघ्र प्रसन्न भएर भक्तको हृदयमा रहनुहुन्छ भनेर यसरी प्रश्न गर्दा अब यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, श्रीकृष्ण उवाच कथयामि महिपाल कथम आश्चर्य कारणम कथयामास याम ब्रह्म नारदाय महात्मने। अब यहाँ भगवान श्रीकृष्ण उत्तर दिनुहुन्छ, हे महिपाल, यो अत्यन्त पावन भन्दा पनि पावन आश्चर्यचकित गराउनेवाला कथा म तिमीलाई श्रवण गराउँदछु। जुन कथा ब्रह्माजीले नारदलाई श्रवण गराउनु भएको थियो त्यो कथालाई आज श्रवण गराउनेछौँ भन्दा अब नारदजीले यहाँ भन्नुहुन्छ, कथयस्य प्रसादेन विष्णुराराधनाय मे आषाढ शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्। हे कलिप्रिय, हे मुनिश्रेष्ठ, तिमी वैष्णव छौ र तिमी उत्तम प्रश्न गर्यौ। संसारमा जसलाई यो हरिवासर पनि एकादशी भनिन्छ, यसलाई हरिवासर गरिएको नाम पनि अथवा पद्मा नामले पनि चिनिन्छ। यो एकादशीलाई हामी हरिशयनी एकादशी भन्छौँ, ठुली एकादशी पनि भन्छौँ। यो विविध प्रकारका नाम भए पनि एउटै हो तत्त्व। अघि मैले भनिहालेँ, यो अत्यन्त पावनभन्दा पनि पावन पवित्र कुनै कुरा छैन। समस्त पापलाई नाश गर्नका निमित्त प्रयत्नपूर्वक हामीले जति सकिन्छ यो भगवानको आराधना गर्नुपर्दछ, यो व्रतलाई गर्नुपर्दछ। त्यसकारण आषाढ शुक्ल पक्षको एकादशीको व्रत म तिमीलाई यो विधानको विषयमा सुनाउँदछु। एकादशी व्रतं पुण्यं पापघ्नं सर्वकामदं न कृतं यै नरै लोके तेन रा निरैषिणः। एकादशीको व्रतको पुण्यले समस्त पाप र तापलाई नष्ट गर्दछ र मनले चिताएको मनोवाञ्छित फल प्राप्त गराउनेवाला, जो आफूले मनमा जुन कुरा चिताइन्छ त्यो चिताउनेको मनमा रहेको सम्पूर्ण आज त्यो फल दिनेवाला यो अत्यन्त पावन एकादशी रहेको छ। संसारमा जुन मानिसहरू यिनको व्रत गर्दैनन् ती मानिसहरूले यो जन्म लिएर मात्रै पनि यो भगवानका सेवाहरू गर्दैन भने त्यसको जन्म धिक्कार छ। आषाढ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई ठुली एकादशी भनिन्छ अथवा पद्मा नामले एकादशी भनिन्छ, त्यस्तै गरेर हामी हरिशयनी एकादशी भनिन्छ। हरिशयनी भगवान हरिशयनी, हरि भगवान शयन गर्ने, आजबाट भगवान 4 महिनासम्म शयन गर्नुहुन्छ। अनि यो अत्यन्त पावन विष्णु भगवानका प्रीतिका निमित्त यो व्रत गर्नु अब अत्यन्त उत्तम मानिएको छ। जुन तीर्थमा गएर विविध प्रकारका हामी भारतवर्षमा अथवा नेपालकै विविध प्रकारका तीर्थ व्रत गर्दछौँ अनि त्रिवेणीमा गएर स्नान इत्यादि गर्दछौँ, गङ्गामा काशीमा गएर हामी स्नान गर्दछौँ, त्योभन्दा पनि ठुलो यो एकादशी अथवा यो चतुर्मासको व्रत लिनाले त्यो सम्पूर्ण व्रत गरेको अथवा त्यो सम्पूर्ण तीर्थयात्रा गरेको, तीर्थमा गएर दान गरेको, पुण्य गरेको, स्नान गरेको भन्दा पनि ठुलो फल प्राप्त हुन्छ भनिएको छ। त्यस कारणले गर्दा हामी अत्यन्त यो पावन कथालाई श्रवण गर्नेछौँ। अब यहाँ वैवस्वत मनुका वंशमा अत्यन्त प्रतापी राजा जो धर्मात्मी थिए, सत्य प्रतिज्ञ, कहिले पनि उनको सत्य कति पनि कमी थिएन सत्यमा। मानधाता नाम गरेका एक चक्रवर्ती राजा थिए कुनै देशमा। ती राजा धर्मपुत्र आफ्ना पुत्र झैँ गरी प्रजाहरूलाई पालन गर्दथे, सम्पूर्ण प्रजालाई अत्यन्त खुसी राख्ने कार्यहरू गर्दथे। तिनको राज्यमा न कहिल्यै अकाल भनेको अनिकाल पर्यो अथवा भोकमरी लाग्यो, न कहिले त्यहाँका दिनदुखीहरूले दुःख पाए, कहिले रोगहरू पनि उत्पन्न भएनन्। त्यसकारण रोग, ताप, दुःख अनेक प्रकारका विविध प्रकारका दुःखहरूलाई नाश गर्नेवाला र धनधान्यले युक्त भएको हुँदा ती अत्यन्त राजा पनि प्रतापी थिए। उनको अनुहार पनि अत्यन्त तेजवान थियो। भगवानका सदा सर्वदा नाम सङ्कीर्तनहरू गरिरहन्थे, भगवानको सेवा पूजन इत्यादि गरिरहन्थे। बिहान आफ्नो नित्य कर्म भगवानको सेवा नगरिकन उनी कुनै पनि कार्यमा अगाडि बढ्दैनथे। राज्यको पालन गर्नको निमित्त अथवा प्रजाहरूलाई विविध प्रकारका आज्ञाहरू दिनको निमित्त पनि आफ्नो नित्य कर्महरू नगरिकन उनी अगाडि बढ्दैनथे। विविध प्रकारका यस्तै प्रकारले राज्य गर्दा गर्दै तिनको धेरै वर्षसम्म व्यतीत भयो। त्यसपछि कुनै पनि कर्मको विपाकले गर्दा आज तिनको देशमा 3 वर्षसम्म वर्षा भएन। वर्षत्रयं तद्विषय नववर्षं बलाहक तेनो द्विग्नां प्रजास्तत्र बभूवुश्च क्षुधार्पिताः। वर्षा हुँदै भएन, 3-4 वर्षसम्म वर्षा भएन र अकाल पर्नाले त्यो पानी नभएकाले विविध प्रकारका प्राणीहरू, बोटवृक्षहरू आज मर्न लागे। विविध प्रकारका भूकम्प सुनामीहरू आउन थाले अत्यन्त। अनि आज त्यो देशमा धुलोहरू उड्न थाल्यो। अनि मानव बस्तीमा अनेक प्रकारका रोगहरूले आक्रान्त बनाए। पशु चौपाए इत्यादिमा पनि आज भोक प्यासले पानी पिउन नपाएर आज कतिपय प्राणीहरू पनि त्यत्तिकै मर्न लागे, पीडित भए। अन्न नहुँदा आज होम तर्पण इत्यादि कर्महरू, वेदपाठ कुनै पनि कर्महरू पनि भएन। आज कुन पुण्य कर्म तिनका देशमा अथवा त्यो देशमा आज कसैले पनि गर्न पाएनन्। अनि प्रजाहरू राजाकामा गएर आज भन्न लागे, किनभने राजा भनेको त देशका अभिभावक हो। जसरी एउटा घरमा आफ्ना सन्तानहरूको अभिभावक मातापिता हुन्छन् भने त्यसै गरी आज देशका अभिभावक भनेका त नेतृत्व वर्ग नै हुन्, जो हाम्रो देशमा प्रधानमन्त्री हुन्छन् अथवा अरू देशमा राजाहरू, हाम्रो देशमा पनि पहिला राजा थिए, ती राजा अभिभावक रहन्छन्। कुनै पनि देशमा समस्या पर्दा सर्वप्रथम भन्ने भनेको त आफ्नो अभिभावकलाई नै हो। आज राजाकामा गएर आज भन्न लागे, हे राजन, प्रजाको हित हुने कुरा आज हजुरले गरिबक्सियोस् र हामी अत्यन्त दुखी भएका छौँ। पुराणहरूमा व्यास आदि मुनिहरूले आज जललाई अत्यन्त पावन मानेका छन्। त्यस जलमा भगवान विष्णु स्वयं सुत्ने हुनाले भगवानको नाम पनि नारायण रह्यो। बोलौ नारायण भगवानको। मेघरूपी भगवान विष्णु सर्वव्यापी अन्तर्यामी हुनुहुन्छ, सबैका घटघटमा निवास गर्नेवाला हुनुहुन्छ। उनै भगवानले आज वृष्टि गराउनुहुन्छ। वृष्टिबाट नै अन्न उत्पन्न हुन्छ। सृष्टि स्थिति र पालनकर्ता जो ब्रह्मा विष्णु महेश भन्दछौँ, भगवान ब्रह्माद्वारा सृष्टि भयो अनि विष्णुद्वारा पालन अनि भगवान के अरे उमा महेश्वर अथवा शिवजीद्वारा चाहिँ पालन हुन्छ। र विविध प्रकारका तिनै भगवानको कुनै पनि कृपा नभइकन यी विविध प्रकारका अन्नहरू पनि उब्जिँदैनन्, विविध प्रकारका वृष्टिहरू पनि हुँदैनन्, जलहरू वर्षा हुँदैन। जल जमिनबाट जसरी उम्रिन्छ त्यो जल पनि उम्रन सक्दैन। र हामीले पनि हिँडुल गर्न, बोल्न इत्यादि यो कर्महरू जति पनि गरेका छौँ, भगवानको कृपा बिना पृथ्वी, जल, तेज, वायु, आकाश भनिन्छ पञ्चतत्त्वद्वारा हाम्रो प्राण रहेको छ। पञ्चतत्त्व भनेको चाहिँ पृथ्वी भनेको जमिन, तेज भनेको अब यो विविध प्रकारका श्वास प्रश्वास इत्यादि गरियो, अनि वायु भनेको वायुमण्डल यो हावापानी इत्यादि, अनि यस्तै गरेर पाँच प्रकारका सम्पूर्ण जल इत्यादि गरेका यी पाँच चिजहरू नभइकन हाम्रो प्राण रहँदैन। र भगवानले नै वृष्टि गराउनुहुन्छ, वृष्टिबाट नै अन्न उत्पन्न हुन्छ र अन्नद्वारा नै सम्पूर्ण प्राणीहरू, कीटपतङ्गहरू सुखी भएर रहन्छन्। हे नृपति, त्यही अन्नको अभावले गर्दा नै आज हामी सम्पूर्ण प्रजाहरू दुखी भइरहेका छौँ। हे राजन, यस्तो उपाय गर्नुहोस् जसले प्रजाहरूको अनि पशु पक्षी सम्पूर्ण चराचर जगतका आज सम्पूर्ण यी चिजबिजहरूको चाहिँ आज उद्धार गरिबक्सियोस् भन्दा आज राजाले भन्नुहुन्छ, राजोवाच सत्यमुक्तं भवद्भिश्च न मिथ्या विहितं वचः अन्नं ब्रह्ममयं प्रोक्तम् अन्ये सर्वप्रतिषिद्धम्। तिमीहरूले साँचो कुरा गर्यौ, तिमीहरू धन्य छौ। अन्न ब्रह्ममय अथवा अन्नमा नै ब्रह्माजी बस्नुहुन्छ, ब्रह्मस्वरूप बताइएको छ। अन्नमा नै सम्पूर्ण जन आश्रित रहेका छन् अथवा अन्न बिना कलियुगी मानवलाई त झन् अन्न बिना एकैछिन पनि हामी रहन सक्दैनौँ। बिहान उठिसक्दा भोक लाग्दछ, त्यसमा पनि हामी औषधि खानुपर्ने अनेक प्रकारका सुगर प्रेसरका रोगीहरू छौँ। झन् व्रत पर्यो भने त बिहान उठिसक्दा भोक लाग्छ। भक्तवत्सल भगवानको। अन्नाद् भवति भूतानि जगदन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। अन्नद्वारा नै समस्त प्राणी र संसार अडिएको छ। यसैको पुराण आदिमा पनि प्रशस्त विस्तार गरिएको छ।
अन्नको महिमा विविध धर्मशास्त्र पुराणहरूले पनि वर्णन गरेका छन्। राजाद्वारा गरिएको अधर्मले प्रजालाई पीडा हुन्छ अथवा सृष्टि जो अभिभावक छन्, अभिभावकले आज बाटो भिरायो भने देश भड्खालोतिर जाँदछ। त्यसकारणले नेतृत्ववर्ग दह्रो भएन, नेतृत्ववर्ग धर्मको आचरणमा चलेन भने आज जसरी नेपालमा अनेक प्रकारका विविध दुःखहरू प्रजालाई भइरहेको छ त्यस्तै प्रकारको हुने गर्दछ। तसर्थ विविध प्रकारका आज राजाले सत्कर्म गर्नुपर्ने हुन्छ। तसर्थ म आफ्नो दोष विचार गर्दछु, परन्तु जति विचार गरे पनि कुनै दोष वा पाप कर्मको मलाई स्मरण भइरहेको छैन। आज राजाले प्रजालाई भनिराख्नु भएको छ, तथापि प्रजाहरूको हितका लागि प्रयत्न गर्दछु भन्ने बुद्धिमा विचार गरेर आज विविध प्रकारका आफूसहित आज सैन्यसहित आज अब राजाहरू अगाडि बढ्न लागे। ब्रह्माजीलाई मनमा नै नमस्कार गर्दै आज गहिरो वनमा गएर विविध प्रकारका मुख्य मुख्य ऋषिहरूलाई भेट्न लाग्नुभयो। आज ऋषिहरूले ठुलो ठुला जङ्गलमा बसेर तपस्या गरिराख्नु भएको थियो। आज त्यही तपोभूमिमा गएर आज विचरण गर्न लागे। ऋषिहरूका अगाडि गएर आज भन्न लाग्दछन्। अनि राजाले ब्रह्माका दोस्रा पुत्र अङ्गिरस ऋषिलाई देख्न लाग्नुभयो। त्यहाँ आफ्नो तेजले दशौं दिशासम्म आज प्रकाशित गरेर मानव दोस्रा ब्रह्माजी समान आज अङ्गिरस ऋषिलाई देखेपछि आज अत्यन्त प्रसन्न भएर आज त्यहाँ बस्न लागे। त्यस्ता तेजस्वी ऋषिलाई देखेर राजा घोडाबाट आज उत्रिएर ऋषिका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्न लाग्नुभयो र त्यसपछि ऋषिले स्वस्ति वाचनपूर्वक विविध प्रकारका मङ्गल वचनहरू बोल्न लाग्नुभयो। राज्यको सातै अङ्गको आज कुशल अथवा के कारणले चाहिँ यहाँ तिमी प्रस्थान गर्यौ भनेर आज प्रश्न गर्न लाग्नुहुन्छ। निवेदयित्वा कुशलं प्रपच्छानामयं नृपः ततश्च मुनिना राजा पृष्ठागमन कारणम्। अनि राजाले कुशल छन् सबै, आज प्रजाहरू ठिकै छन् भनी उत्तर दिए र ऋषिको कुशल क्षेम सोधे। त्यसपछि ऋषिले राजालाई आउनको कारण सोध्न लाग्नुहुन्छ। अनि किन के कारणले चाहिँ तपाईँ यहाँ आउनुभएको छ, सम्पूर्ण प्रजाहरूलाई आज लिएर चाहिँ किन आउनुभयो, किन कुनै दुःख त परिराखेको छैन, कुनै पीडामा त हुनुहुन्न तपाईँ, के कारणले चाहिँ आज यहाँ हाम्रो स्थानमा यहाँ भेट्नको निमित्त आउनुभएको छ भन्दा राजा भन्नुहुन्छ, भगवन् धर्मविदां मम पालयतो महिम अनावृष्टि सम्पृक्तानां वेद्म्यहं कारणं चयमः। हे भगवान, धर्मशास्त्र अनुसार पृथ्वी पालन गर्दा मेरो राज्यमा अकाल पर्न गयो अथवा पानी इत्यादि अनेक प्रकारका दुःख आज अन्न बीजहरू उत्पन्न भइरहेका छैनन्, यसको के कारण हो, यो किन यस्तो भइरहेको छ, मैले जान्न सकिनँ। मैले गर्ने कर्महरू त सत्कर्म गरिराखेको छु, तर आज मैले यो कुरा बुझेको छुइनँ कि के कारणले यस्तो भइरहेको छ। यसको समाधान गर्नको निमित्त हजुर भएको ठाउँमा आएको छु। आज हजुर त सम्पूर्ण आज जगतलाई खुसी बनाउनेवाला योग र क्षेमको विधिले अर्थात् हजुरका जप र तपद्वारा सम्पूर्ण प्रजाहरूलाई आज सुखी बनाउन सक्नुहुन्छ। आज त्यो कुरा हामीलाई गर्नुहोस् कि जुन कामद्वारा अथवा जुन कुराद्वारा चाहिँ सम्पूर्ण प्रजाहरू, सम्पूर्ण कीट पतङ्ग, चराचर जगतका प्राणीहरू चाहिँ आज सुखपूर्वक बाँच्न सकुन् भन्दा ऋषिले भन्न लाग्नुहुन्छ। ऋषिरुवाच एतत् कृत्वा युगं राजन् युगानामुत्तमं युगम् अत्र ब्रह्मोत्तरालोका धर्मशास्त्र चतुष्पदः। हे राजन, यो सत्ययुग समस्त युगमा उत्तम युग हो। सत्ययुगको विषयमा बताउँदै हुनुहुन्छ। त्यो समयमा सत्ययुग थियो। यस युगमा सम्पूर्ण जनको ब्रह्मको उपासना गर्दछन्। यसै युगमा धर्म आफ्नो चारै पाउले विराजमान रहेर बसिरहेका हुन्छन्। यसै युगमा ब्राह्मण बाहेक अरू कसैले तप गर्न सक्दैनन्। हे राजन, तिम्रो देशमा एक शूद्र तप गर्दैछ, त्यसैले गर्न नहुने कार्य गरेको हुनाले पानी नपरेको हो। जुन कर्म गर्न हुँदैन भनेको छ शास्त्रले, त्यो कर्म गरेका कारणले आज तिम्रो देशमा चाहिँ यी विविध प्रकारका कर्महरू रोकिरहेका छन्। त्यसलाई मार्ने उपाय गर अथवा त्यसलाई हटाउने उपाय गर, जसले पाप शान्त हुन्छ। राजा फेरि भन्दछन्, नाहमेनं वदिष्यामि तपस्यन्त नमागसम। आपत्ति नाश गर्ने धर्मको उपदेश गर्नुहोस्। हे राजन, म तिनलाई मार्न सक्दिनँ। निरपराध अथवा जसले तप गरेर बसेको छ त्यसलाई कसरी मारौँ? आज उसले भगवानको तपस्या गरेर बसिरहेको छ, त्यो जति नै दुष्ट भए पनि त्यसलाई कसरी मारौँ त, म कसरी मार्न सक्दछु? म पनि भगवानको भक्त हुँ, भगवानलाई सेवा गरेर बस्दछु र म यो काम गर्न सक्दै सक्दिनँ। चाहे जति नै आपत्ति आओस्, जतिसुकै दुःख कष्ट परोस्, तर त्यो म आज निरपराधी व्यक्तिलाई म मार्न सक्दिनँ। त्यो आपत्तिलाई बरु नाश गर्ने धर्मको उपदेश गर्नुहोस्। राजाको यस्तो प्रार्थना सुनि अङ्गिरस ऋषि भन्नुहुन्छ, यसो हो भने तिमीलाई म अत्यन्त पावन कुरा बताउँदछु। शुचिमासे शुक्ले पक्षे पद्मानामेति विश्रुतः तस्य व्रत प्रभावेण सृष्टिर्वृष्टिर्भवेति ध्रुवम्। यसो हो भने आषाढ महिनामा शुक्ल पक्ष आउँदछिन्। त्यो शुक्ल पक्षमा अत्यन्त पावन हरिशयनी एकादशी, जसलाई पद्मा नामले चिनिन्छ, ती एकादशी आउँदछिन्। तिनको एकादशीको त्यो भक्तिपूर्वक व्रत गर। त्यस व्रतका प्रभावले अवश्य पनि तिम्रा प्रजाहरू तिम्रो देशमा सम्पूर्ण आज सुख शान्ति समृद्धि प्राप्ति हुनेछ र नभएको वर्षा पनि वृष्टि हुनेछ। यी पद्मा नाम अथवा ठुली एकादशी अथवा यो हरिशयनी एकादशी सिद्ध दिने र उपद्रवको नाश, सम्पूर्ण उपद्रवलाई नाश गर्नेवाला छिन्। हे राजन, प्रजा र परिवारसहित भएर यत्नपूर्वक यिनको व्रत गर्ने गर। ऋषिको यस्तो वचन सुनि राजा अत्यन्त प्रसन्न भएर ऋषिलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर, हजुर धन्य हुनुहुन्छ, हजुरले चराचर जगतका सम्पूर्ण प्राणीहरूको हित हुने कर्म गर्नुभएको छ, हजुरको जय होस् भन्दै आज त्यहाँबाट अब आफ्ना राजदरबारतिर फर्कन लाग्नुभयो प्रजासहित। अनि आषाढ महिना प्राप्त भइसकेपछि अनि त्यो समस्त प्रजा र चारै वर्णका मनुष्यहरू युक्त भएर यो अत्यन्त पावन महिना आषाढ शुक्ल पक्षको आज हरिशयनी एकादशीको व्रत सुरु गर्न लागे। हे राजन, प्रातः समयमा उठेर स्नान इत्यादि कर्महरूबाट निवृत्त भएर भगवानका सेवा पूजन गरेर यसरी समुचित प्रकारसँग व्रत गर्नाले आज विविध प्रकारले यो चातुर्माससम्म अत्यन्त पावन यो 4 महिनासम्म भक्तिभावका साथमा आज व्रत गर्दा भए, भगवानको सेवा पूजन गर्दा भए, दिनदुखीको सेवा गर्दा भए, गाईको सेवा गर्दा भए, अनि तुलसीको सेवा गर्दा भए, यसरी अनेक प्रकारका पुण्यको प्रभावबाट आज त्यो देशमा पानी पर्दो भयो। पृथ्वी जलले भिजेर अन्नले परिपूर्ण हुँदी भइन्। आज यसरी भगवान ऋषिकेशको प्रसादद्वारा अत्यन्त आज त्यहाँका सम्पूर्ण कीट पतङ्गदेखि लिएर सम्पूर्ण प्रजाहरू अत्यन्त प्रसन्न हुन लागे। जहाँ चाहिँ पानी थिएन, 3-4 महिनासम्म पानी नपरेर अत्यन्त खडेरी लागेको थियो, आज त्यस स्थलमा पानी पर्दा कति खुसी भयो होला आज। यसकारण मानिसले यो अषाढ शुक्ल पक्षको अत्यन्त पावन यो एकादशीको व्रत अवश्य गर्नुपर्दछ। यी समस्त भुक्ति मुक्ति र सुख प्रदान गर्नेवाला, सम्पूर्ण सूर्यादि नवग्रहहरू अनुकूल गराउनेवाला, पठनात् श्रवणादस्या सर्व पापै प्रमुच्यते इयम एकादशी राजन क्षय नित्य विधीयते। यिनको महात्म्य सुन्नाले अथवा पढ्नाले मनुष्यको सम्पूर्ण पापहरू नाश हुने गर्दछ। चाहे जस्तोसुकै पाप होस्, जानमा गरेका अन्जानमा गरेका जस्तासुकै पापहरू गरिएको छ। अन्जानमा त कति पाप गऱ्यौँ गऱ्यौँ हामीले, हिँड्दै जाँदा कति किटा फट्याङ्ग्रा कमिलाहरू कति मरे होला, हामीले मच्छरहरूलाई कति मार्यौँ होला। यस्ता प्रकारका अनेक प्रकारका सागहरू पकाउँदा काट्दा इत्यादि जे जे गर्दा पनि यहाँ कीट पतङ्गहरू आँखाले नदेखेका कति मरे होला। ती सम्पूर्ण जति लागेका दोष छन् यो एकादशीको व्रतद्वारा यो कथा पाठलाई श्रवण गर्दा यो सम्पूर्ण नाश भएर जाने गर्दछ। भक्तवत्सल भगवानको। हे राजन, यो एकादशी शयनी नामले पनि प्रसिद्ध छिन्। विष्णु भगवानलाई प्रसन्न गर्न शयनी एकादशीको व्रत मोक्षको इच्छा राख्ने मानिसले सदैव गर्ने गर्नुपर्दछ। हे राजन, यो चतुर्मास अथवा 4 महिनासम्मको व्रत यही एकादशीको दिनबाट शुभारम्भ हुने गर्दछ। युधिष्ठिर भन्दछन्, हे कृष्ण, यो कथम कृष्ण प्रकर्तव्यम श्री विष्णु शयन व्रतम, विष्णु शयनीको व्रत कसरी गर्नुपर्दछ त, अथवा हरिशयनी एकादशीको व्रत कसरी गर्नुपर्दछ, ममाथि कृपा गरी यो चतुर्मासको व्रतको विषयमा चर्चा गर्नुहोस् भन्दा कृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर, शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम चतुर्मासे च यान युक्तान मासं स्थानी व्रतानि च। हे राजन, हे युधिष्ठिर, विष्णु शयनीको अथवा हरिशयनीको जुन व्रत भनिएको छ नि त्यो र साथै चतुर्मासिक व्रत भन्दछु, एकाग्र भएर ध्यानपूर्वक सुन। जब आषाढ शुक्ल पक्षमा जब सूर्य कर्कट राशिमा जान्छन् अथवा कर्कट राशिमा सूर्य जानु भनेको वैशाख जेठ असार गर्दै जम्मा 12वटा महिना हुन्छन्। त्यसमा 12वटा राशि छन्। 12वटा राशि र 12वटा महिनाका प्रत्येक महिनाका प्रत्येक राशि छन्। जस्तै वैशाखमा मेष राशिमा छन् सूर्य, जेठमा वृष राशिमा, यसरी गर्दै गर्दै साउन महिना चौथो महिना भयो। कर्कट राशिमा जब अहिले कर्कट राशिमा रहेका छन् सूर्य, जब कर्कट राशिमा यी सूर्य जान्दछन् तब एकादशीको दिन जगतपति मधुसूदन भगवानलाई शयन गराउनु। तुला राशिमा सूर्य गएपछि अथवा तुला राशि भनेको कार्तिक महिनालाई तुला राशि भनिन्छ। तुला राशि कार्तिक महिनाका सूर्य तुला राशिमा हुन्छन् र तुला राशिमा सूर्य गएपछि हरि भगवानलाई उठाउनु पर्दछ, जाग्नु पर्दछ, जगाउनु पर्दछ। अथवा आज शयन गर्नुहुन्छ र 4 महिनापछि भगवान जाग्नुहुन्छ। अधिक मासमा पनि क्रमपूर्वक यही विधानले गर्नुपर्दछ। यसबाहेक अर्को समय विष्णु भगवानलाई शयन वा जागा गराउनु हुँदैन। आषाढ शिशिरे पक्षे एकादश्यामुपोषितः चातुर्मास्य व्रतानां तु कुर्वीत परिकल्पनम्। आषाढ शुक्ल पक्षमा एकादशीको व्रत गरेर चातुर्मासको व्रत गर्ने सङ्कल्प गर्नुपर्दछ। अथवा म आजबाट यो 4 महिनासम्म भगवान हजुरको सेवा गर्दछु भनेर मनद्वारा सङ्कल्प गर्नुपर्दछ। हामीले त अझ कुशसहित लिएर सङ्कल्प गरेका छौँ र जति सक्दछौँ हामीले आफ्नो शरीर अनुसार, आफ्नो गच्छे अनुसार भन्छौँ हाम्रो बोलचालको भाषामा, आफ्नो शरीर अनुसार आफ्नो गच्छे अनुसार जसरी सक्दछौँ भगवानलाई फलाहार गरेर, निराहार गरेर अथवा जल पनि नपिकन अथवा जल पिएर, फल पिएर, फल आहार गरेर अथवा त्यो पनि सकिँदैन भने एकछाक भोजन गरेर त्यसमा पनि प्याज लसुन मांस मदिरा इत्यादि सम्पूर्णहरूलाई त्यागेर सकेसम्म चतुर्मासभरि निगुरो इत्यादि गरेका सागहरू नखानु भनिएको छ। रातो दालहरू तेलहरू इत्यादि भरसक सकेसम्म नखानु भनिएको छ। अब त्यो पनि सकिँदैन भने जस्तो मिल्दछ भगवानलाई सत्कर्मद्वारा, सद्भावद्वारा, सद्विचारद्वारा गर्न सक्यौँ भने त्यो पनि भगवानले अवश्यमेव पनि लिनु ग्रहण गर्नुहुनेछ। यही युधिष्ठिर अत्यन्त राम्रा प्रकारले विष्णु भगवानको प्रतिमा स्थापना गरेर अनि शङ्खचक्र पद्मले युक्त भएका भगवान विष्णुको प्रतिमालाई स्नान गराउनु पर्दछ। हामीले जसरी भगवानलाई स्नान गरायौँ त्यसरी स्नान गराउनु पर्दछ, दुध, दही, घिउ, मह, चिनी इत्यादिले। अनि पीताम्बर लगाइदिएर श्वेत वस्त्रको शय्यामा सौम्य मूर्ति भगवान विष्णुलाई वस्त्र इत्यादिले आज लगाइदिनु पर्दछ। हे युधिष्ठिर, इतिहासज्ञ, पुराणज्ञ र वेदज्ञ ब्राह्मण इत्यादि अथवा जो छ दही, दुध, घिउ, मह, चिनी इत्यादिले स्नान गराउनु पर्दछ। अनि चन्दन लेपन गरी फुल, दुबो अनि तुलसी पत्र, नैवेद्य इत्यादिले पूजा गर्नुपर्दछ। हे पाण्डव, अरू केही भन्न सकिँदैन भने पनि ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्र जप्दै भगवानको सेवा पूजन गर्नुपर्दछ। हे ऋषिकेश, मैले लक्ष्मीले सहित हजुरको पूजा गरी हजुरलाई शयन गराएको छु, हजुरलाई स्थापना गराएको छु। हे देवदेव, म केही पनि जान्दिनँ, म अज्ञानी छु, अनेक प्रकारका पाप कर्महरू जान अन्जानमा गरिरहेको छु। हे भगवान, हे जनार्दन, हे देवेश, लक्ष्मीले सहित रहेर हजुरले मलाई आशीर्वाद दिनुहोस्, म माथि प्रसन्न भएर मेरो परिवारको, मेरो सहित सम्पूर्ण चराचर जगतको कल्याण गर्नुहोस्। हे जगतका स्वामी, हजुरले शयन गरेको खण्डमा संसारका समस्त चराचर जगतका आज प्राणीहरू अत्यन्त प्रसन्न रहने गर्दछन् र हजुरको अनुहार देख्दा मात्रै पनि अथवा हजुरको नाम सङ्कीर्तन गर्दा मात्रै पनि सम्पूर्ण चराचर जगतका यी कीट पतङ्गदेखि लिएर सम्पूर्ण भूत प्राणीहरू प्रसन्न रहने गर्दछन्। एवं तां प्रतिमा विष्णुं स्थापयित्वा युधिष्ठिर तस्या एकाग्रस स्थित्वा गृहिणायाम नरः। हे युधिष्ठिर, यस्तो प्रकारले विष्णु भगवानको पहिले प्रतिमा, पहिले भनिअनुसारको त्यस प्रतिमालाई स्थापना गर्नु र त्यसको सम्मुख भएर अथवा त्यसको अगाडि भएर मानिसले नियमपूर्वक व्रत पालन गर्नुपर्दछ। जो कि चतुर्मासमा देवोत्थानी एकादशी पर्यन्त अथवा देवोत्थानी भनिएको चाहिँ आज हरिशयनी एकादशीबाट अनि हरिबोधिनी एकादशीसम्म देवोत्थानी एकादशी पनि भनिन्छ। हरिबोधिनी एकादशी भगवान जाग्ने एकादशीलाई देवोत्थानी एकादशी पनि भनिन्छ। इन्डियामा चाहिँ देवोत्थानी एकादशीले नि परिचित छ, यहाँ चाहिँ हाम्रो हरिबोधिनी एकादशी भनिन्छ। प्रातःकालदेखि सन्ध्याकालसम्म सम्पूर्ण जति पनि गर्ने नियमहरू छन्, सत्कर्म गर्ने, सद्विचार गर्ने, नराम्रा कुराहरू नबोल्ने, अरूलाई ईर्ष्या डाह इत्यादि नगर्ने, ठुलो स्वरमा नबोल्ने, अनि भगवानका नाम सङ्कीर्तनहरू जहाँ जे काम गरिन्छ भगवानका नाम सङ्कीर्तनहरू गर्दै गर्दै रहने। भगवान अरू केही नभए पनि ओम नमो भगवते वासुदेवाय अथवा विष्णवे नमः, लक्ष्मी नमः इत्यादि मन्त्रहरू जुनसुकै समयमा पनि जप्ता, चाहे हिँड्दा होस्, चाहे खाँदा होस्, चाहे सुत्दा होस्, जुनसुकै समयमा पनि यो भगवानको नाम लिइराख्नु पर्दछ। विष्णु भगवानको यसरी प्रार्थना गरेर, हे प्रभु, मेरो कार्य यो 4 महिनासम्मको मेरो व्रतलाई निर्विघ्नतापूर्वक सम्पन्न होस् मेरो, अनि नम्र र शुद्ध मनसहित चतुर्मास्य व्रतको नियम पालन गर्नुपर्दछ। मेरा भक्त स्त्री अथवा पुरुष जोसुकै हुन्, सानो या ठुलो, धनी वा गरिब जस्तोसुकै होस्, धर्मका निमित्त भावद्वारा यस व्रतको जसले धारण गर्दछ तिनीहरूले दन्तधावन गरेर मात्र यो नियम ग्रहण गरून्। अथवा दन्तधावन भनेको अहिलेको कोलगेटले होइन, फेरि यो विविध प्रकारका यो वनस्पतिहरूद्वारा दन्तधावन गर्नुपर्दछ। विष्णु भगवानका व्रत ग्रहण गर्ने 5 तरिका छन्। चतुर्मासको उपक्रम मानिसले आषाढ महिनादेखि गर्नुपर्दछ। आजको दिनबाट एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी र कर्कट सङ्क्रान्तिमा यथाविधि प्रारम्भ गर्नु। जस्तै अब हाम्रो त कतिपयको शरीरले दिँदैन, मासिक धर्महरू हुने गर्दछन्, कतिपय बिचमा जुठो सुतक इत्यादि पर्दछ र आज मानौँ आज हामीले व्रत लिन सकेनौँ, आज जसले लिन सक्नु भएन, कसैलाई जुठो पर्यो, कसैलाई सुतक पर्यो अथवा केही भयो, गर्न मिलेन, विघ्न बाधा पर्यो भने एकादशीमा गर्न सके द्वादशीबाट प्रारम्भ गर्नु, द्वादशीमा पनि गर्न सकिएन भने अष्टमीमा गर्नु, अष्टमीबाट पनि सकिएन भने पूर्णिमाबाट प्रारम्भ गर्नु, त्यो पनि सकिँदैन भने अब कर्कट सङ्क्रान्ति भनेको साउन महिनापछि सुरु गर्दा भयो भनेको अब यो 14 गतेबाट पक्षको हिसाबले श्रावण महिना शुभारम्भ हुँदैछ। गतेको हिसाबले सूर्य सङ्क्रान्ति अनुसार सुरु भइसक्यो, तर पक्ष अनुसार चाहिँ अब 14 गतेबाट मात्रै शुभारम्भ हुने गर्दछ। तेषां फलानि वक्ष्यामि कर्तृणां ते पृथक पृथक आषाढे शुक्ल पक्षे तु एकादश्याम उपवासितः। जो व्यक्ति यो चतुर्मास व्रतको 4 प्रकारले ग्रहण गर्दछ त्यसलाई पृथक पृथक फल मिल्दछ। त्यो विस्तारपूर्वक म बताउँदछु, सुन। आषाढ शुक्ल पक्षमा एकादशीको व्रत गर्नुपर्दछ। अरू हे राजन, चतुर्मास्यमा केही न केही व्रत अवश्य गर्नुपर्दछ। एकादशीको व्रत लिन सकिएन भने पनि अरू कुनै पूर्णिमाको, यो बीचमा कुनै न कुनै अष्टमीको, पूर्णिमाको, मङ्गलबारको जे जे छ एउटा न एउटा मात्रै भए पनि व्रत नियमपूर्वक निष्ठापूर्वक गरोस्, नत्र कुनै प्रकारले वर्ष यो 4 महिनाभित्रमा कुनै पनि व्रत गरोस्।
नत्र कुनै प्रकारले वर्षसम्मको पाप नाश हुन सक्दैन। अथवा त्यो वर्षभरि गरेका जति पनि अन्जानमा गरेका, जानमा गरेका जति पनि पाप कर्महरू रहेका छन्, यो 4 महिनामा कुनै न कुनै दिन एक दिन मात्रै व्रत लियो भने पनि त्यो वर्षभरि गरेका पापहरू सम्पूर्ण नष्ट भएर जान्छन्। भक्तवत्सल भगवानको। फेरि यो भनेको होइन, अब यो चतुर्मास व्रत गरेपछि पाप नाश भइहाल्दो रहेछ, जति गरे नि हुँदो रहेछ भने फेरि भक्तवत्सल भगवानको। अनि त्यस्तै गरेर फेरि गुरु र शुक्रको अस्त र उदयको समय बाधा यसमा प्रताप पर्दैन। अथवा यो बृहस्पति अस्त छ अहिले, कुनै बेला शुक्र अस्त पनि पर्दछ। यो समयमा चाहिँ यो चतुर्मास व्रत यो नित्य चलिरहने व्रत हो नि त, वर्षैपछि यो 4 महिनाको व्रत चलिरहने गर्दछ, एकादशी व्रत चलिरहने गर्दछ। यी व्रतहरूमा चाहिँ यसको प्रभाव कुनै पनि पर्दैन। अथवा जसले सुरु गर्दछ भने पनि यो चतुर्मासको व्रत सुरु गर्न चाहिँ फरक परेन। तर अरू नयाँ व्रतहरू जस्तै मङ्गलबारको व्रत लिन्छु अथवा अरू कुनै व्रतहरू लिन्छु, सुरु गर्छु, अथवा अघिल्लो वर्ष कुनै वर्ष कुनैमा पनि गरे छैन, कुनै व्रत गरे छैन, जस्तै मङ्गलबारको लिने, मङ्गलबार यहाँभन्दा अगाडि व्रत गरे छैन भने आजबाट म गर्दैछु भनेर सङ्कल्प गर्न चाहिँ भएन। नयाँ व्रतहरू जसले बिल्कुल गर्दै गरेको छैन, यो वर्षबाट मात्रै गर्छु भनेर गर्दछ भने चाहिँ त्यस्तोले चाहिँ भएन। तर एकादशी यी अनेक प्रकारका पूर्णिमाका व्रतहरू लिइरहेका छ, अगाडि पनि भने लिइरहन मिल्यो। र फेरि त्यस्तै गरेर यो विविध प्रकारका चतुर्मासिक व्रतमा मानिसले पहिले खण्ड तत्त्वको विचार अवश्य गर्नुपर्दछ। अथवा एकादशी दशमीले छोएको भन्दा पनि द्वादशीले स्पर्श गरेको एकादशी हामीले व्रत लिनुपर्दछ। खण्ड अङ्गमा सूर्य व्याप्त अथवा अखण्डित तिथि भए पनि व्रत प्रारम्भ गर्नुपर्दछ। पवित्र अथवा अपवित्र होस्, स्त्री होस् वा पुरुष होस्, अथवा धनी होस् या गरिब होस्, यो व्रतले मनुष्यको अवश्य समस्त पापबाट छुटकारा मिल्दछ। अपुत्रलाई पुत्र दिनेवाला अनि निर्धनलाई धन दिनेवाला, यी विविध प्रकारका विद्या चाहनेलाई विद्या दिनेवाला, सुख शान्ति समृद्धि प्राप्त गराउनेवाला यो अत्यन्त पावन यो व्रत गर्नुपर्दछ। अनि जो मानिसले बुद्धिमान मनुष्यले मलरूप अशुद्ध वस्तु त्यागिदिनु पर्दछ। मैले जुन अघि भने मुला इत्यादि गरेका, त्यस्तै गरेर निगुरो भयो, मसुरोको दालहरू भयो, यी इत्यादि प्रकारका नखानु भनिएको छ। जो मानिस प्रतिवर्ष हरि भगवानको स्मरण गरी यो व्रत गर्दछन् ती मानिसहरू मरेपछि पनि भगवानको भगवत भक्तिमा प्राप्त हुन्छन् र वैकुण्ठमा महाप्रलय पर्यन्त आनन्द प्राप्त गर्दछन् र त्यसले फेरि पुनर्जन्म लिनु पर्दैन भनेर बताइएको छ। देवतायतने नित्यं मार्जनं जलसेचनं प्रलेपनं गोमयेन रङ्गबल्लादिकं यथा। जो मानिसहरूले नित्यप्रति देवताको मन्दिरमा सफा गरेर भगवानलाई अरू केही नसके पनि जल मात्रै अर्पण गर्दछ, तुलसी मात्रै अर्पण गर्दछ भगवान नारायणलाई भने त्यो मानिसले अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनिएको छ। जो उत्तम मनुष्यहरू चतुर्मासको व्रत गरेर त्यसको समाप्तिमा सामर्थ्य अनुसार गाईलाई भोजन गर्दाउँदछन्, त्यो पनि सक्खरद्वारा पकाएको मिष्ठान्न, सक्खरमा पकाएका मिष्ठान्नद्वारा गाईलाई भोजन गराउँदछन् भने त्यसले पनि अत्यन्त पावन भगवानको गति प्राप्त गर्दछ। हे विप्रेन्द्र, जो मनुष्य ती गाईको सेवा, तुलसीको सेवा, ब्राह्मणको सेवा, कन्याको सेवा गर्दछ, 7 जन्मसम्म सत्य र धर्ममा परायण रहने गर्दछन्। दुध, दही, घिउ, मह, चिनीले अथवा पञ्चामृतद्वारा चतुर्मास्यमा विधिपूर्वक देवतालाई जो मानिसले स्नान गराउँदछन्, यथाशक्ति नरिवल अनि त्यस्तै गरेर यी मिष्ठान्न, मेवा मिष्ठान्नहरूद्वारा पूजन गर्दछन्, ती स्वर्गमा इन्द्र समान सुखभोग गर्दछन्। अरू निसन्देह पछि सम्यक रूपले वैकुण्ठ लोक प्राप्त गर्दछन् भनिएको छ। त्यस्तै गरेर चतुर्मास्यभरि जो व्रती मनुष्य नित्य आफ्नो भगवत भक्तिलाई पूजा गरेर भगवानका नाम सङ्कीर्तन गरेर अनि आफ्नो नित्य जप गर्दछ, ती इन्द्रलोकमा गएर अक्षय सुखभोग गर्दछन् भनिएको छ। त्यस्तै गरेर जो मनुष्यले 4 महिनाभरि तुलसीले अनि तिलद्वारा भगवान विष्णुको पूजा गरी अनि यथाशक्ति आफ्नो सके अनुसारको सुवर्णद्वारा अथवा चाँदीमा राखेर भगवानलाई स्नान गराउँदछन् भने त्यसले पनि ठुल्ठुला यज्ञ गरेका समान, सयौँ यज्ञ गरेका समान फल प्राप्त हुन्छ भनिएको छ। त्यस्तै गरेर ती सबै कुराको भोग गर्न पाउने यी अनेक प्रकारका सौभाग्यशाली अत्यन्त यो मानव चोला पाएर यो भगवानका सेवा गर्दछन् अनि नाम सङ्कीर्तनहरू गर्दछन्, दिनदुखीको सेवा गर्दछन् अनि धूप दीपद्वारा भगवानलाई पूजन गर्दछन्। अनि त्यस्तै गरेर यो चतुर्मासको बिचमा पिपलको वृक्ष अथवा विष्णुको प्रदक्षिणा एवं नमस्कार अत्यन्त पावन मानिएको छ। भगवान यो पिपललाई पनि विष्णुको स्वरूप मानिएको छ। अनि पिपललाई परिक्रमा गर्ने अनि त्यस पछाडि भगवान विष्णुलाई परिक्रमा गर्ने अनि भगवान विशेष गरेर नारायण भगवानलाई श्रृङ्गार प्यारो हुने गर्दछ। जसरी शिवजीलाई चाहिँ जल अर्पण गर्दा प्रसन्न हुनुहुन्छ, त्यस्तै गरेर भगवान विष्णुलाई चाहिँ श्रृङ्गार प्यारो, श्रृङ्गार प्रिय भानु अनि सूर्य भगवानलाई चाहिँ नमस्कार प्यारो। त्यस कारणले गर्दा भगवान विष्णुलाई अत्यन्त जति सकिन्छ आफूले सिँगार्नु पर्यो अनि भगवान प्रसन्न भएर आशीर्वाद दिनुहुने गर्दछ।
अनि त्यस्तै गरेर पिपलको वृक्षमा फेरि हामीले अहिले यो पछिल्लो समय अलिकति यो नबुझेर पनि होला, पिपलको वृक्षमा हामीले जल चढाउँदाखेरि घाम नझुलिकन गर्नुपर्ने हुन्छ। सूर्योदयभन्दा अगावै हामीले तुलसीको वृक्षमा गएर स्पर्श गरेर पूजन गर्ने, ढोग्ने सम्पूर्ण कर्महरू गर्नुपर्दछ। तर जब घाम झुल्किन्छन् तब पिपलमा चाहिँ पाप आएर बस्दछन्, त्यहाँ हामीले गरेका सम्पूर्ण जति पनि पुण्यहरू छन् त्यो सबै हर्छन् भन्ने खालको पिपलमा। त्यस कारणले गर्दा सकेसम्म हामीले शनिबारको दिन त विशेष भइहाल्यो, अरू दिन नै गर्दा पनि हामीले घाम झुल्किनुभन्दा अगाडि ब्रह्म मुहुर्त भनिन्छ, जसलाई सूर्योदयभन्दा अगाडिको समयलाई यो ब्रह्म मुहुर्त भनिन्छ। त्यो समयमा गरेको कर्म चाहिँ अत्यन्त पावन रहने गर्दछ र जति पनि कर्महरू गर्दछौँ त्यो प्रतिफल अवश्यमेव पनि प्राप्त हुन्छ भनिएको छ। र सूर्योदय पश्चात चाहिँ भगवान पिपललाई पूजा गर्दछौँ भने पनि हामीले स्पर्श नगरिकन परैबाट जल अर्पण गर्ने, परैबाट नमस्कार गर्ने, स्पर्श नगर्ने, परिक्रमा गर्न मिल्यो तर स्पर्श गर्न मिलेन। त्यसकारणले गर्दा यो गरेर चाहिँ भगवानलाई अत्यन्त प्रसन्न राख्नुपर्दछ। 4 पटक प्रदक्षिणा गर्नु भनिएको छ। त्यस्तै गरेर जो व्यक्ति देवताका लागि भनेर सधैँ सन्ध्याकालमा आँगनमा अथवा पिपलको वृक्षमा भगवानका धाममा बत्ती बाल्दछन् र व्रतको समाप्तिमा दीप बालेर वस्त्र तेलसहित दान गर्दछन् अनि र विष्णु भगवानलाई चमर पंखा इत्यादिले हम्किन्छन् अथवा सेवा गर्दछन्, भगवानको पूजन इत्यादि गर्दछन् भने वायु मालभते यस्तो तेजस्वी स भवेद्य वैमानिको भवेद् गन्धर्वाप्सरा सेविता, त्यसका सम्पूर्ण मनमा भएका ताप र पाप नष्ट भएर सूर्यादि नवग्रह अनुकूल भएर सम्पूर्ण पितृदोषहरू हटेर चाहिँ भगवत भक्तिमा मन लाग्दछ भनिएको छ। जो विष्णु भगवानको चरणोदक अथवा हामीले भगवानलाई अघि स्नान गराएको त्यसलाई चरणोदक भनिन्छ, त्यो पान गर्दछ, त्यो समस्त कष्टबाट मुक्त भएर विष्णुको लोकमा प्राप्त हुन्छ भनिएको छ। जो मनुष्य विष्णु भगवानका मन्दिरमा बसी त्रिकाल सन्ध्या गर्दछ अथवा बिहान र दिउँसो मध्याह्नकाल र सायंकाल भनेको सन्ध्याकालमा 3 कालसम्म जप गर्ने चलन थियो पहिला, अहिले त त्यो त हराइसक्यो। एक समय गर्न पनि हामीलाई समय हुँदैन, एक टाइम गर्न पनि एक समय मात्रै भए पनि भगवानको यो बिहान अथवा बेलुका दुई समय कमसेकम दिउँसो सकिएन भने पनि बिहानको समयमा त अनिवार्य हामीले भगवानको पूजा गरिहाल्छौँ। त्यो समयमा आफ्नो मन्त्र जप गर्ने, मन्त्र छैन भने भगवानको ओम नमो भगवते वासुदेवाय यही मन्त्र मात्रै जपे पनि हुन्छ, अथवा ओम महालक्ष्मी नमः यी मन्त्रहरू पनि जप गरे हुन्छ। र सायंकालमा बेलुका आरती गर्ने समयमा पनि भगवानको पूजन गरेर यो मन्त्रहरू जप गरियो भने पनि सम्पूर्ण यो चराचर जगतमा जुन जति पनि सूर्यादि नवग्रहहरूद्वारा विविध प्रकारका विघ्न बाधाहरू हुन्छन् त्यो पनि समस्त हटेर जान्छ भनिएको छ। तमासुराणाम अमृतं विहाय हालाहलं समृतमेव यस्मात् तथा सुराणां त्रितरं तदग्म मेकेशुणा लोकहितार्थमीशः। जो प्रतिदिन यो भगवानका नामहरू सङ्कीर्तन गर्दछ, सुन्दछ, पुराण यो कथा धर्मशास्त्र सुन्दछ, त्यो पुण्यवान भोगी सत्य र शौचमा परायण हुन्छ। जो ज्ञानी धर्मात्मा संसारमा प्रसिद्ध छ तथा जसका अनेक अनेक शिष्यहरू छन् त्यसलाई विविध प्रकारका सुख भोग गर्ने अवसरहरू प्राप्त हुने गर्दछ। र जो सत्कर्म गर्दछ, जो नित्य तीन प्रकार तीन समयमा गायत्री जप गर्दछ, वेद पाठहरू गर्दछ, त्यस्ता ब्राह्मणलाई दान दिनु, पुस्तकहरू अन्तिम समयमा दान दिनुपर्दछ। कालो तिल त्यस्तै गरेर अनि पीताम्बर वस्त्रहरू इत्यादि दान गर्नुपर्दछ। विष्णु अथवा शिवको नाम मन्त्र र व्रतमा तत्पर रहनु। हामी ब्रह्मा विष्णु महेश तिनलाई मान्दछौँ, तीन एकै हुन्, एकोहम बहुश्याम भनिएको छ। यी ब्रह्मा विष्णु महेश भनेका समान, को विष्णु को शिव को महेश यो केही पनि छैन। जो एउटै तत्त्व, हामीले शिवजीको सेवा गरे पनि उही भगवत भक्ति नै प्राप्त हुन्छ, ब्रह्माजीको सेवा गरे पनि भगवत भक्ति नै प्राप्त हुन्छ, विष्णु भगवान शालग्राम राधाकृष्ण लड्डु गोपाल जसको पूजा गरे पनि उही तत्त्व एउटै हो, पुग्ने मार्ग एउटै हो, तर के अरे पुग्ने स्थल एउटै हो, मार्ग मात्रै अनेक रहेका छन्। त्यसकारणले भगवानलाई जुन नामले जस्तो प्रकारले जुन भावले पूजन गरिन्छ, भगवान विष्णुलाई अक्षता, चामलको अक्षता चाहिँ चढाउन हुँदैन। अनि देवीलाई दुबो, भगवान नारायणलाई तुलसीद्वारा अत्यन्त पावन गराउनु पर्दछ। देवीलाई दुबो चढाउनु हुँदैन, हामीले देवीलाई कहिले पनि दुबो अर्पण गर्न हुँदैन। कृतनित्यक्रियो भूत्वा सूर्य अर्घ्यं निवेदयेत् सूर्यमण्डल मध्यस्थं देवं ध्यात्वा जनार्दनम्। यस्तो प्रकारले अनेक प्रकारले भगवानलाई भन्नु कि हे भगवान, म अज्ञानी छु, मूर्ख छु, मैले केही पनि जान्दिनँ, मेरो पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवान, मैले हजुरलाई यही जलद्वारा, एक चम्ची जलद्वारा, यही पत्रद्वारा मैले भाव अर्पण गरेको छु, म हजुरको शरणमा प्राप्त भइजाउँ। नित्य क्रिया यसरी अनेक प्रकारले भगवानमा मन लगाउनु पर्दछ र हामीले सूर्यलाई अर्घ नित्य दिनुपर्दछ। सकिन्छ भने यसै गरी विविध प्रकारका पात्रहरूमा राखेर दही अनि दुबो, सर्स्यौँ इत्यादि एउटा केही फल राखेर चन्दन, तिल, जौ, फुल अक्षताले पूजा गरेर सूर्य भगवानलाई सकिन्छ भने त ओम एहि सूर्य सहस्रांशो तेजराशि जगतपते अनुकम्पय मां भक्त्यां गृहाणार्घ्यं दिवाकर, यो मन्त्र भन्न सकिन्छ भने यो मन्त्र भन्दै चढाउने, त्यो पनि सकिँदैन भने ओम घृणी सूर्याय नमः अथवा ओम सूर्याय नमः, सूर्य नारायणाय नमः भनेर यस्ता प्रकारले भगवानलाई, सूर्यनारायण भगवानलाई सूर्य यो जल अर्पण गर्नुपर्दछ। त्यो पनि दहीहरू सधैँ हामीलाई उपलब्ध हुँदैन अथवा ती सबै प्रकारका चिजबिजहरू प्राप्त हुँदैन भने कमसेकम एक चम्चा जल मात्रै भए पनि सूर्य भगवानलाई अर्पण गर्नुपर्दछ। नित्य प्रतिदिन आफूले स्नान गरिसकेपछि अन्त मिल्दैन भने पनि आफू जहाँ नुहाइन्छ नुहाइसकेर आफ्ना कपडाहरू सम्पूर्ण सफा गरिसकेपछि त्यहीँ जल दिँदा पनि सूर्य भगवान प्रसन्न हुनुहुन्छ भनिएको छ। शास्त्रहरूमा वर्णन गरिएको छ। यी प्रकारका हामीले नदीमा, तलाउमा गएर, विविध त्रिवेणी सङ्गम स्थलमा गएर स्नान गर्दछौँ भने पनि सर्वप्रथम सूर्यलाई अर्घ्य अथवा सूर्यलाई दुई हातले जल उठाएर त्यहीँ जलमै जल अर्पण गर्नु र तत्पश्चात आफ्ना पितृहरूलाई, दिवंगत भएका पितृहरूलाई पनि जल अर्पण गर्नु भनेर शास्त्रहरूले विविध प्रकारले बताएका छन्। त्यो जल जति हामीले जति जल दान गर्न सक्दछौँ त्यति नै प्रसन्न भएर हाम्रा आँखाका तेजहरू वृद्धि हुने, आफ्नो शरीरमा भएका जति पनि तरल पदार्थ रगतहरू रहेका छन् त्यो पनि शुद्ध भएर हाम्रो शरीरमा भएका रोगहरू घट्दै क्रमशः घट्दै जान्छ भनिएको छ। यति गर्नाले सम्पूर्ण आरोग्य, परिपूर्ण आयु अथवा पूर्ण आयु रहने गर्दछ। कीर्ति, सम्पत्ति, बल प्राप्त हुन्छ। जो भक्तिपूर्वक व्याहृति ओमकार अथवा भगवानको नमो भगवते वासुदेवायको अगाडि ओम लाएर जप्छ अथवा आफ्नो मन्त्र जो गुरुहरूले दिनुभएको मन्त्र छ, दीक्षा मन्त्र, त्यो मन्त्रको अगाडि पनि ओम लाएर जप्दछ भने पनि चतुर्मासमा अत्यन्त यो पावन मानिएको छ। र प्रतिदिन सकिन्छ भने त अझ तिलद्वारा हवन गरियो भने पनि यसले हजारौँ गुणा फल प्राप्त हुन्छ भनिएको छ। र अष्टोत्तर शतम अथवा 28 तिल पात्र, अन्त्यमा 28वटा तिल राखेर कुनै पात्रमा, दुनामा अथवा कुनै पात्रहरूमा, कुनै भाँडोमा राखेर त्यो दान गरियो भने पनि मिलेसम्म 28 ब्राह्मणलाई दान गरियो भने पनि अश्वमेध यज्ञ समान फल प्राप्त हुन्छ। अनि अनेक प्रकारका भुक्ति र मुक्ति प्राप्त हुन्छ भनिएको छ। विविध प्रकारले रोग व्याधिले पनि छोप्दैन, उत्तम उत्तम फल प्राप्त हुन्छ, उत्तम सन्तान, पुत्र पुत्री आदि प्राप्त हुन्छ भनिएको छ। हे देवताका पनि देवता, हे मनोवाञ्छित फलदाता जगतपति, म यो तिल पात्र दान गर्दैछु। यस दानले मेरा सम्पूर्ण पापहरू नष्ट हुन्। यो आलस्य त्यागेर मेरो शरीरका जति पनि अल्छीपनहरू रहेका छन्, शरीर जति पनि अल्छी छ त्यो अल्छी त्यागेर विविध प्रकारका मलाई ऊर्जाहरू प्राप्ति होस्। यो आलस्य त्यागेर चतुर्मास्यमा अन्नको हवन गर्दछ र समाप्तिमा घृतपूर्ण घिउले भरिएको कुनै पात्र दान गर्दछ, वस्त्र दान गर्दछ। आरोग्यम कान्तिमतुलम पुत्र सौभाग्य सम्पदा शत्रुक्षयं च लभते ब्राह्मण प्रतिमो भवेत्। त्यसलाई आरोग्य, अतुल कान्ति, पुत्र पुत्री आदि प्राप्ति, धन प्राप्ति, विद्या प्राप्ति र सम्पूर्ण सूर्य आदि नवग्रह अनुकूल भएर त्यहाँ रहेका जति पनि आफ्ना दिवंगत भएका पितृहरू छन् ती पितृहरू पनि माथिबाट हेरेर आशीर्वाद दिन्छन् अरे प्रसन्न भएर मेरा छोरा नाति अत्यन्त धन्य रहेका छन्, किनभने आज यो सत्कर्म गरिरहेका छन् भनेर आज पितृहरूले पनि आशीर्वाद दिनुहुन्छ अरे। हामीलाई पितृको आशीर्वाद, गुरुहरूको कृपा अनि यो जति पनि कुल देवताहरूको आशीर्वाद नभइकन कुनै पनि हामीले कर्म गर्न सक्दैनौँ। जति पनि सत्कर्महरू गर्दछौँ जन्म जन्मान्तरमा गरेका पुण्यका प्रभावले मात्रै यो हामीले अनेक प्रकारका कर्महरू गर्न पाउँदछौँ। जो विष्णु भगवानलाई अति प्रिय तुलसी पत्र धारण गर्दछ अथवा चढाउँदछ, कुनै पनि नैवेद्य इत्यादि अर्पण गर्दा पनि तुलसी राखेर भगवानलाई अर्पण गर्दछ, नारायण भगवानलाई, शालग्राम भगवानलाई अर्पण गर्दछ भने पनि त्यसले अत्यन्त ठुलो पुण्य प्राप्त गर्दा भनेको छ। त्यस्तै गरेर मन्त्रेणानेन राजेन्द्र लक्ष्मीनाथ तुष्टये तम दुर्वेमित जन्मानि बन्दिता शिशुरासुरे। हे पाण्डव, यस्ता प्रकारले उपरोक्त समस्त कार्य गरिसकेपछि विष्णुको उद्देश्य अनि विष्णुका विविध प्रकारका कथा श्रवण गरेर अनि ब्राह्मण कन्या गाईलाई भोजन गराउनु अनि विविध प्रकारले भगवानको यो सुललित अमृत कथाहरूलाई श्रवण गरिसकेपछि दुबोले जसरी दुबो सदा सर्वदा हरियो भएर उदाइरहन्छ, त्यस्तै गरेर हाम्रा छोरा नाति परिवारमा त्यो जसरी दुबो मौलाइरहेको छ त्यसै गरी हाम्रो शरीरमा अनि हाम्रा परिवारमा अनि हाम्रो देशमा सुख शान्ति समृद्धि हुँदै जाओस्। गरेका कर्मबाट हामीलाई सुख शान्ति प्राप्ति होस्। सम्पूर्ण मनमा भएका तापहरू नाश भएर जाउन्, डुबेका धनहरू प्राप्त हुन् र प्राप्त भएका धनहरू पनि दिनदुहीको सेवामा, भगवानका सेवामा, अरूको परोपकार गर्न, अरूको कल्याणकारी कर्महरू गर्नमा हाम्रा हातहरू सदा अगाडि बढुन् भनेर यसरी भगवानलाई दुबो पनि अर्पण गर्नुपर्दछ। अनि सौभाग्य सन्तति दिएर शीघ्र फल प्रदान गर्नेछौँ। हे कुरुश्रेष्ठ, व्रतको अन्तमा दुबोसहित तिल दान गर्दा अझ ठुलो फल प्राप्त हुन्छ भनिएको छ। जसको अग्रभाग र पत्र पूर्ण र अक्षत होस्। हे सुव्रत, अथवा जुन दुबो चाहिँ एउटा माथिपट्टि फर्किएको टुप्पो हुन्छ, टुप्पोसहितको त्यो टुप्पो नचुडिएको अनि दुईपट्टि यस्तो हाँगा गएको हुन्छ, त्यो हाँगासहित भएको दुबो अत्यन्त पावन मानिएको छ। दद्या दक्षिणया सार्धम मन्त्रेणानेन सुव्रतः। अत्यन्त त्यो दुबोलाई अझ पहिला दहीमा चोबेर अनि दान गरियो अथवा भगवान अर्पण गरियो भने त्यो अत्यन्त पावन मानिएको छ। यथा शाखा प्रशाखाभिः प्रेतामि मैतले यथा ममापि सन्तानं देहीमा तव राजनम। हे भगवान, यो दुर्बाद्वारा जसरी दुबो एउटा बोट रोपियो भने त्यो अनेक प्रकारका हाँगाबिगा बढ्दै जान्छन्, जो चमचमाउँदो जसरी बढ्दै बढ्दै हरियो भएर जान्छ, कहिले पनि ओइलाउँदैन, दुबो जसरी मौलाउँछ, त्यसै गरी मेरा परिवारमा सुख शान्ति प्राप्ति होस् र सन्तानहरू वृद्धि हुँदै जाउन् र सन्तानले सत्कर्म गर्न सकुन्, भगवत भक्तिमा रमाउन सकुन् भनेर यस्ता प्रकारले भगवानलाई ध्यान गर्नुपर्दछ। एवं व्रतं य कुरुते चातुर्मास्य मतन्द्रितः न च दुःख भयं तस्य न च रोग भयं भवेत्। यस्ता प्रकारले जस्तो पृथ्वीमा तिमी शाखा प्रशाखा लिई फैलिरहेका छौ, त्यस्तै मलाई पनि अजर अमर सन्तति देऊ, मलाई पुत्र पौत्र्यादि सन्तति देऊ। हे भगवान, यसरी आलस्य रहित भएर जो मानिस चतुर्मास्यको व्रत गर्दछ त्यसलाई दुःख र रोगको डर हुँदैन, त्यो अशुभ कार्यमा पनि प्रवृत्ति हुँदैन अथवा अशुभ कर्ममा त्यो मनै लाग्दैन, समस्त पापबाट मुक्त भएर समस्त भोगी भोगी त्यो स्वर्गमा आनन्द प्राप्त गर्दछ भनिएको छ। जो पुरुष अथवा महिला प्रतिदिन देवताका पनि देवता केशव भगवानको अथवा शिवको गान गर्दछ त्यसले जागरणको फल प्राप्त गर्दछ अथवा उसले रातभर जागरण गरेर भगवानको सेवा गरे समान फल प्राप्त गर्दछ भनिएको छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ब्रह्माले नारदलाई यही ज्ञान दिए, ब्रह्माले नारदलाई यही ज्ञान दिए, यही ज्ञान दिए भक्त यही ज्ञान दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। शुकदेवले परीक्षितलाई यही ज्ञान सुनाए, शुकदेवले परीक्षितलाई यही ज्ञान सुनाए, यही ज्ञान सुनाए भक्त यही ज्ञान सुनाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको। यस्ता प्रकारले भगवानका नाम सङ्कीर्तन गर्दै जो व्यक्तिले यो भगवान यो चातुर्माससम्म भगवानका कथा श्रवण गर्दै भगवानको सेवा इत्यादि गर्दै जो व्यक्ति सत्कर्महरू गर्दछ त्यसले हजारौँ हजार गुणा बढी फल प्राप्त गर्दछ। तन्ममाध्यायन पन्नम जाड्यम हर वरानने घण्टानादेन तुष्टान्तं ब्रह्माणि लोकपावनी। हे वरानने, मेरो अत्यन्त त्यस अध्ययनबाट उत्पन्न भएको जडता हरण होस्। हे लोक पवित्र पार्ने ब्रह्माणी, हजुर यस आज शङ्ख घण्टा बजाइसकेपछि घन्टीको पनि यहाँ वर्णन गरिएको छ। हे लोकलाई कल्याण गर्नेवाला हे घन्टी, हजुर यस घण्टाको शब्दले प्रसन्न हुनुहोस्। आज भगवानलाई घन्टी बजाइसकेपछि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ अरे। जो चातुर्मास्यमा भगवानको सेवा गरिसकेर धूप बत्ती नैवेद्य भेटी इत्यादि गरेर कपूरद्वारा भगवानलाई सेवा गर्दै घन्टी बजाउँदछ भने त्यो घन्टीको जति आवाज जहाँसम्म पुग्दछ त्यो घन्टीको आवाजद्वारा जति पनि जुन स्थलसम्म पुगेको छ त्यो स्थललाई नै पवित्र गर्दछ भनिएको छ। भक्तवत्सल भगवानको। त्यस कारणले त्यो सम्पूर्ण कायिक, वाचिक, मानसिक अथवा कामद्वारा, कर्मद्वारा, वचनद्वारा अनि हाम्रो मनद्वारा, मानसिक मनद्वारा जस्तो समस्त कर्महरू गर्दछौँ भावद्वारा त्यो सम्पूर्ण आज जति पनि गरेका पाप र तापबाट मुक्त हुन्छ। त्यसलाई कुनै पनि रोग र शोक हुँदैन भनिएको छ। त्यसको आयु बढ्दै जान्छ भनिएको छ। व्रतको समाप्तिमा गौदान गर्नुपर्दछ। अझ सकिन्छ भने गाई बाछोसहितको गाई दान गर्नु, तर त्यो हामीले सक्दैनौँ। ल्याएर पनि छतमा बाँध्न मिल्दैन, छतमा बाँधेर हुँदैन। त्यस कारणले गर्दा त्यसको उसमा हामीले गाई दान गरेका छौँ टपरीमा राखेर। त्यो शीघ्र गोदान गर्नुपर्दछ। हे राजेन्द्र, त्यति गर्ने सामर्थ्य नभए अघि मैले भने जस्तै त्यही गर्नुपर्दछ। र वस्त्र इत्यादि तिलको दान, अत्यन्त पावन मानिएको छ। जो मानिस समस्त वेद शास्त्र इत्यादि सत्कर्म गर्ने, अघि मैले भने जस्तो 3 टाइम जप इत्यादि गर्दछ, त्यस्ता ब्राह्मणलाई दान गर्नुपर्दछ। र त्यो जसले दान गर्दछ त्यस्तो व्यक्ति समस्त पाप र तापबाट मुक्त भएर कृतकृत्य हुन्छ। जो पितृभक्तिमा तत्पर छ त्यसलाई अत्यन्त अक्षय भनेको कहिले पनि नाश नहुनेवाला सुख प्राप्त हुन्छ। समाप्तिमा कन्यालाई भोजन गराउनु पर्दछ। सकिन्छ त नवकन्या, 9 वर्षभन्दा मुनिका नवकन्यालाई अनि गाईलाई भोजन गराउनु पर्दछ। त्यस्तै गरेर अब यी प्रकार विविध प्रकारका यी कर्महरू गर्नाले आयु र धनको वृद्धि हुने गर्दछ। जुन व्यक्तिले प्रातःकालमा सन्ध्या गरेर घिउद्वारा भगवानको बत्ती बाल्दछ अनि घिउद्वारा भगवानलाई स्नान गराउँदछ र घिउ नै सेवन गर्दछ र घिउ नै दान गर्दछ भने त्यो अझ त्यो घिउको बत्तीसहितै जोडा वस्त्र, जोडी वस्त्र, पहेँलो र रातो भनिएको छ अझ त्यो दुईटा, अनि त्यस पछाडि तिल र घण्टा सहित त्यो दान दिँदछ भने अथवा सक्षम व्यक्तिलाई, सत् व्यक्तिलाई दान गर्दछ भने पनि त्यसका सम्पूर्ण पाप र ताप अनि पितृदोषहरू पनि नष्ट भएर जान्छन् भनिएको छ। सारस्वतं याति तत्त्वं विद्यावांस्तो भवेदितः संस्कृतेत कपिलां यो भई नित्यं स भवेत् धनिः। त्यो सरस्वती देवीको तत्त्व प्राप्त गरेर विद्वान हुन्छ अथवा त्यसलाई ज्ञानको कमी हुँदैन। जो कपिला अथवा कैली गाई भन्दछ त्यो गाई त अब हामीले सक्दैनौँ, त्यो दान गर्दछ भने त्यो अवश्य पनि यो पृथ्वीमा जन्म लिएर पनि त्यसले भगवत भक्तिलाई प्राप्त गर्दछ। जो त्यही कपिला गाईलाई समस्त सामग्रीले अलङ्कृत गराएर दान गर्दछ अथवा भूमि दान गर्दछ अथवा पुस्तक दान गर्दछ त्यसले दीर्घायु र समस्त पृथ्वीमण्डलका चक्रवर्ती राजा समान फल प्राप्त गर्दछ अथवा चक्रवर्ती राजा अथवा त्यो देशको कुनै न कुनै भाग प्राप्त गर्दछ भनिएको छ। सदा सर्वदा दिनदुखीलाई सेवा, दिनदुखीलाई खाना दिने अथवा जो व्यक्तिलाई वस्त्रको अभाव छ त्यस्ता व्यक्तिलाई उनीको अथवा पहेँला वस्त्रहरू दान गर्दछ भने त्यो व्यक्तिले पनि कहिल्यै पनि दुःख भोग गर्नु पर्दैन भनिएको छ। अनि त्यस्तै गरेर सदा सर्वदा दान दिने व्यक्तिको समस्त सङ्कट इत्यादि जो अकालमा हुने कर्महरू छन्, जति पनि दुर्घटना इत्यादि अनि भयहरू रहेका छन्, बाढी पहिरो भूकम्प इत्यादिबाट जति पनि दुःख इत्यादि प्राप्त भएको छ त्यो सम्पूर्ण नष्ट भएर अक्षय सुख प्राप्त गर्दछ भनिएको छ। र शरीरमा जति रौँ रहेका छन् त्यति वर्षसम्म इन्द्र झैँ भएर भगवानको धाममा गएर निवास गर्दछ भनिएको छ। अरू जुन अथवा जुन व्यक्तिले अथवा जुन भक्तले सदा गणेश तथा सूर्यलाई नमस्कार गर्दछ त्यसलाई समस्त विघ्न नाश गर्नेवाला अथवा त्यसलाई कुनै पनि प्रकारका गणेशका कृपाले गर्दा कुनै प्रकारका विघ्न बाधाहरू आउँदैन। जो गणपति भगवानलाई विघ्न कारक मानिएको छ अथवा विघ्नलाई नाश गर्ने, हुन आँटेका कर्ममा, गर्न लागेका कर्ममा कुनै पनि विघ्न बाधा पर्न लागेको छ भने भगवान गणेशलाई आराधना गर्नुपर्दछ। हामीले पनि पूजन गर्दा सर्वप्रथम गणपति भगवानलाई नै प्रार्थना गर्दछौँ। इष्टदेवता कुलदेवताको हामीलाई आशीर्वाद बिना कुनै पनि कर्महरू प्राप्त हुँदैन। त्यसकारणले गर्दा भगवान गणपतिलाई अनि इष्टदेवता कुलदेवतालाई हामीले जुनसुकै कर्म गर्दा पनि सर्वप्रथम अरू केही सकिँदैन भने पनि एउटा धूप मात्रै बालेर भए पनि भगवानलाई सम्झनु पर्दछ। इष्टदेवता कुलदेवताहरूलाई नागहरूलाई सम्झना गर्नुपर्दछ। अनि वास्तुको दोष छ घरमा भने पनि त्यो पनि नष्ट भएर पितृको दोषहरू पनि नष्ट भएर जान्छन् भनिएको छ। अनि त्यस्तै गरेर अरू केही गर्न सकिँदैन भने बिहान उठेर मुख धोएर अथवा स्नान गरिसकेर भगवान सूर्यलाई नमस्कार गर्नु अनि सिन्दुरको समान अरुण वर्ण भएका सूर्यलाई पूजन गर्नुपर्दछ। रातो अक्षता, रातो कपडा अनि रातै फुलद्वारा भगवान सूर्यको गणेशको आराधना गर्नुपर्दछ। समस्त इच्छा सिद्धिका लागि सूर्यको अथवा प्रतिमा बनाएर नित्य भगवानलाई सेवा गर्दा पनि भयो। अनि हृदयले, शिरले, दृष्टिले, मनले र वचनले दुई चरण हात घुँडा जोडेर अथवा घुँडा टेकेर भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। पद्भ्याम कराभ्याम जानुभ्याम प्रणामो अष्टाङ्ग उच्यते अष्टाङ्ग सहितं भूमौ नमस्कारेण यो चैते। जसरी यो अष्टाङ्ग प्रणाम भनिन्छ त्यो जमिनमा हामीले घुँडा टेकेर भूमि शिर निहुर्याएर महिलाहरूले त हात राखेर गर्नुपर्दछ। अझ जुन गति अथवा अगाडि राखेर यसरी गरिन्छ भने यसरी ढोग्ने, नभए पछाडि यसरी पछाडि राखेर गर्नुपर्दछ। जुन गति प्राप्त हुन्छ त्यो गति सही यज्ञ गरेर पनि प्राप्त गर्न सक्दैन। यति गर्यो भने जो दुवै ऋतुमा शिवका प्रतिको लागि भगवान शिवजीको निमित्त भनेर सेता चिजबिजहरू अथवा दही इत्यादि गरिएका पदार्थहरूले भगवानलाई स्नान गराउँदछ, दान गर्दछ भने पनि आफ्नो शक्ति अनुसार प्रतिदिन शिवलाई प्रसन्न गर्नका निमित्त तामा अथवा पहेँला चिजबिजहरू, राता चिजबिजहरू भगवानलाई अर्पण गर्दछ। यो चतुर्मासभरिको कुरा गर्दैछु है। त्यसलाई रूपवान र शिवभक्तमा तत्पर पुत्र पुत्री आदि प्राप्त हुन्छ भनिएको छ। समाप्तिमा महले भरिएको अथवा महद्वारा भगवानलाई स्नान गराउनु पर्दछ।
अझ सकिन्छ भने त महल चाँदीको भाँडामा महलाई राखेर त्यो चाँदीको पात्रद्वारा भगवानलाई स्नान गराउनु पर्दछ। गुणले भरिएको ताम्र अथवा सक्खर वा चिनी तामाको भाँडामा राखेर त्यो भगवानलाई स्नान गराउनु र त्यो दान गर्नुपर्दछ र भन्नु, हे ताम्रपत्र, तिमी पुष्ट छौ र तिमी देवताहरूका पनि अत्यन्त प्रिय छौ, तिमी अरूको कल्याण गर्नेवाला छौ र सबैको रक्षा गर्दछौ। मलाई अथवा मेरो परिवारलाई शान्ति दिनुहोस्, शान्त प्रदान गर्नुहोस्। विष्णु भगवानको यो यथाशक्ति तिलले सहित भएको सकिन्छ सुन अथवा चाँदी, त्यो पनि सकिँदैन भने तामा वा पित्तल जे भए पनि जोडा वस्त्र, रातो र पहेँलो वस्त्र राखेर त्यसमा तिलसहित सुवर्ण प्रतिमासहित दान गर्दछ र भगवानलाई अर्पण गरेर मात्रै दान गर्नुपर्दछ। गर्दा पनि पहिला भगवानलाई अर्पण गर्ने, हे भगवान हजुरद्वारा नै यो आर्जित भएको हो र हजुरमा नै यो विलिन हुने गर्दछ, यो मैले जति अर्पण गर्न सकेँ हजुरले ग्रहण गर्नुहोस् भनेर भगवानलाई अर्पण गरेर तत्पश्चात मात्रै त्यो दान गर्नुपर्दछ र यो समस्त पापबाट चाहिँ मुक्त हुन्छ भनिएको छ। यस लोकमा समस्त भोगहरू भोगेर अन्त्य समयमा शिवलोक अथवा भगवान विष्णुको लोक प्राप्त हुन्छ भनिएको छ। नित्य श्राद्धं देव पूजां सबमेतत् सदक्षिणां वस्त्रदानं तु यः कुर्यात् चातुर्मास्ये द्विजातये। प्रतिदिन नित्य श्राद्ध अथवा नित्य श्राद्ध त गर्न सकिँदैन, हामीले जो श्राद्धमा तर्पण गर्दछौँ त्यो चाहिँ हामीले सकेसम्म नित्य गर्नु राम्रो मानिएको छ। हामीले अरू दिन नभ्याउने भएर श्राद्ध गर्ने दिन मात्रै बिहान गर्छौँ जुन तर्पण, त्यो तर्पण चाहिँ नित्य कर्म हो। जसले हामीले नित्य कर्म पूजा भगवानको सेवाहरू दीप कलश इत्यादि पूजा गरेर भगवानको सेवा गर्दछौँ। यो तर्पण भनेको कुरा चाहिँ दिनैपछि गर्ने चिज हो। अब नसकेर मात्रै हामीले त्यो जुन तिथि पर्दछ त्यस दिन मात्रै गर्दछौँ। सकिन्छ भने चाहिँ यो प्रतिदिन गर्नुपर्दछ। र देवताहरूको पूजा आदि कर्म विविध प्रकारले यो अझ यो चतुर्मासमा गरेका कर्म त अत्यन्त पावन मानिएको छ। र तर्पण विधिवत रूपमा सबै तर्पणहरू गरेर सधैँभरि ब्राह्मणलाई बोलाएर सधैँभरि गर्न त नमिल्ला, तर पनि यसो पितृको नाममा अरू केही नभए पनि चाँदीको घडामा दक्षिण आफूले जहाँ पूजा गरिन्छ पूर्व वा उत्तर फर्केर त्यसको दक्षिण साइडमा, पितृको दिशा भनेको दक्षिण साइड, दक्षिण साइडमा तामाको घडा, पित्तलको घडा, चाँदीको घडा जे मिल्दछ त्यसमा थोरै मात्रै दिनदिनै त्यो जल त हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ। त्यो जल परिवर्तन गरेर त्यसमा तिल अथवा तुलसी राखेर पितृलाई, हे भगवान, हे पितृदेवता, मैले केही गर्न सक्दिनँ, यही जल मात्रै भए पनि दिएको छु, तृप्त भएर हाम्रो परिवारमा सुख शान्ति समृद्धि दिलाउनुहोस् अथवा यो जलद्वारा चाहिँ तृप्त हुनुहोस् है भनेर त्यो जल राखिदिनु पर्दछ। र सकिन्छ भने दियोमा घिउ राखेर घिउको बत्ती आफूले कातेर सकेसम्म कातेको यो कपासको बत्तीमा बत्ती बालिदिनु पर्दछ, घिउको बत्ती बाल्नु पर्दछ तामा वा पित्तल, त्यो चाँदी अथवा सकिन्छ चाँदी अथवा तामा वा पित्तलमा। कुबेरको समान धन प्राप्त हुन्छ र अक्षय सुख प्राप्त गर्दछ यस्ता व्यक्तिले। वर्षा ऋतुमा जो व्यक्ति गोपीचन्दन लगाएर धारण गरेर अनि भगवानलाई पनि त्यो पहिला लगाएर गोपीचन्दनको धारण गरेर त्यो गोपीचन्दन दान पनि गर्दछ। विष्णु भगवान सन्तुष्ट भएर त्यसलाई भुक्ति र मुक्ति प्रदान गर्नुहुन्छ। देवताहरूको शरीरमा लागेका कुमकुम आदि विलेपनहरू र गोपीचन्दनका द्वारकामा जलविहारका समयमा गोपिनीहरूका अङ्गबाट झरी माटामा जमेको चन्दनलाई मुनिहरूले गोपीचन्दन भनिएको छ। त्यो चाहिँ अत्यन्त पावन छ। जो हजुरहरू वृन्दावन पुग्ने व्यक्तिहरूलाई पनि थाहा होला, त्यहाँको माटो मात्रै पनि यसो लिएर लायो भने त्यो यति कोमल हुन्छ कि त्यो चन्दनभन्दा पनि अझै कोमल रहेको छ। त्यहाँको माटो ब्रज रस भनिन्छ, जसलाई ब्रजको माटो भनिन्छ। त्यो माटोद्वारा स्नान गरियो भने पनि शरीरमा भएका जति पनि विकारहरू रहेका छन्, शरीरका एलर्जीहरू छन्, रगतमा इन्फेक्सनहरू भइरहेका छन् भने पनि त्यो माटो यदि कसैले ल्याउँदछ अथवा त्यहाँ गएर स्नान गर्दछ, त्यो दलेर स्नान गर्दछ भने त्यसका सम्पूर्ण शरीरमा भएका विविध प्रकारका कोठी अथवा त्यो घाउ चोट लागेर भएका खतहरू पनि जान्छ भनिएको छ। त्यस्तै गरेर दद्या दक्षिणया सार्धम शर्करामपि वा गुणम अमृतस्य कला प्रोक्तम विखिसारसकर्जरा तस्य दानेन सन्तुष्टो भानुर्दिशति वाञ्छितम एवं व्रते तु सम्पूर्ण कुर्याद्यापनं बुधः। त्यस्तै प्रकारले अन्तिम समयमा सम्पूर्ण प्रकारका यी भनिएका कर्महरू गरेर सूर्य प्रीतिकरम यस्मात् गोघ्नं पाप विनाशनम कुशितम कृतम नृणम नित्यम सन्तानकारकम, सन्तानले सहित भएर परिवार सहित भएर अन्तिममा भगवानका कथाहरूलाई श्रवण गरेर चातुर्मास्यको अन्तिममा विविध प्रकारले गुण अथवा चिनीले सहित उखुको रसबाट उत्पन्न भएको चिनीहरू दान गर्दछ अथवा जति पनि भक्तहरू छन्, दिन दुखीहरू जति पनि छन्, त्यो उखुको रस जति पनि ग्रहण गराउँदछ अथवा पान गराउँदछ भक्तहरूलाई भने त्यसले पनि विविध प्रकारका सूर्यादि नवग्रहहरू अनुकूल भएर सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनिएको छ। त्यस्तै गरेर त्यो उखुको रस दान गर्नाले सूर्यनारायण सन्तुष्ट भएर मनोवाञ्छित फल प्रदान गर्नुहुन्छ। मनोवाञ्छित फल भनेको मनद्वारा जुन इच्छा प्रदान गरिन्छ अथवा जो इच्छा प्रकट गरिन्छ त्यो भगवानले प्रदान गर्नुहुन्छ। व्रत समाप्तिमा बुद्धिमान व्यक्तिले यही क्रमले उद्यापन गर्नुपर्दछ। धनको लोभ नगरिकन अनि 8-8 पलको तामाको भाँडो बन अथवा अघि मैले भने जस्तै 8वटा भाँडामा तिलहरू राखेर त्यसमा तुलसी पत्र गनेर 108, 1008 अथवा त्यो पनि सकिँदैन भने 21वटा, त्यो पनि सकिँदैन भने 54वटा, अझ त्यो पनि सकिँदैन भने जति सकिन्छ त्यति राखेर पहेँलो कपडासहित त्यो पनि दान गर्नु र त्यो सूर्यनारायण भगवान प्रसन्न भएर पाप र रोग सम्पूर्ण नाश हुन्छ भनिएको छ र सम्पूर्ण इच्छित फलहरू प्राप्त हुन्छ। एवं व्रतं तु यः कुर्यात् तस्य पुण्यफलं शृणु गन्धर्व विद्या सम्पन्न सर्वयोषित प्रियो भवेत्। विद्यार्थीहरूलाई विद्या प्राप्ति हुन्छ, धन प्राप्त गर्नेवालालाई धन प्राप्ति हुन्छ, सुख प्राप्ति खोज्नेलाई सुख प्राप्ति हुन्छ अनि सन्तान प्राप्ति होस् भन्ने चाहनाले यो विविध प्रकारका कर्महरू गर्नुपर्दछ। जो यस्ता प्रकारले व्रत गर्दछ त्यसको पुण्यको फल अब अझै यहाँ भन्दै हुनुहुन्छ। गान्धर्व विद्याले सम्पन्न भएर समस्त स्त्रीहरूको अथवा सम्पूर्ण भगवानको प्रिय हुनेछ। राजालाई राज्य पुत्रको इच्छा गर्नेलाई पुत्र, धनको अभिलाषा गर्नेलाई धन, निष्काम केही इच्छा नगर्ने अथवा म भगवानको सेवा मात्रै गर्छु, मलाई केही पनि चाहिएको छ, केही पनि चाहिएको छैन, भगवान म हजुरलाई सेवा गर्दछु भनेर त्यस्ता व्यक्तिलाई मुक्ति प्राप्त हुने गर्दछ र फेरि पुनर्जन्म लिनु पर्दैन। यथाशक्ति 4 महिनासम्म प्रतिदिन कन्यालाई भोजन गराउनु अथवा गाईलाई भोजन गराउनु, त्यो पनि सकिँदैन भने तुलसीको सेवा गर्नु। तुलसीको सेवा गर्नु पनि गाई अनि 1000 गाई दान गरे समान फल प्राप्त हुन्छ भनिएको छ। र व्रतको अन्त्यमा आफ्नो शक्ति अनुसार दक्षिणासहित कन्या, त्यस्तै गरेर गाईको पूजन अनि तुलसीको पूजन, तुलसीसहित भएर ब्राह्मण ब्राह्मणीसहित दान गर्नुपर्दछ। ऋषिकेश भगवानको शयन भइसकेपछि दुवै ऋतुमा विविध प्रकारका कन्दमूल इत्यादि आफूले पनि ग्रहण गर्ने र कन्दमूलको दान गर्नुपर्दछ। दीन दुखीहरूलाई पनि खान दिनुपर्दछ। यी विविध प्रकारले यसरी बताइराख्नु भएको छ। अनि पान मसला इत्यादि सहित भगवानलाई पूजन गर्नु। समाप्तौ योषितं विप्रम सूक्ष्म वस्त्र विभूषणै मिथुनं पूजयित्वा जाति पुष्प भने विविध प्रकारका ऋतुकालमा फलेका अथवा यो समयमा फलेका फलहरू, यो समयमा फुलेका फुलहरू ल्याएर विविध प्रकारका चमेली वस्त्र इत्यादिले भगवानको पूजा गर्नाले पुरुष वा स्त्री जोसुकै होस्, पुरुष अथवा विवाह नभएका स्त्रीलाई असल पुरुष प्राप्त हुने र पुरुषले असल स्त्रीलाई प्राप्त गर्ने गर्दछन्। पुरुषले त स्त्रीलाई यसरी नै प्राप्त गर्दछन् अथवा स्त्रीले पुरुषलाई प्राप्त गर्दछन्, जसरी माधव भगवानले कलासहित कि लक्ष्मीलाई प्राप्त गर्नुभएको थियो अथवा लक्ष्मी जस्तै स्त्री प्राप्त गर्दछन् पुरुषले र नारायण जस्तै पुरुष प्राप्त गर्दछन् स्त्रीले। जो जितेन्द्रिय ताम्बुल दान गर्दछन् अथवा पान मसला इत्यादि दान गर्दछन् अथवा त्यसको चातुर्मासभरि चाहिँ सुपारी इत्यादि नखानु अथवा पान पनि नखानु, भगवानलाई सेवा चाहिँ गर्नु, त्योद्वारा त्याग गर्दछन् र अन्त्यमा रातो कपडामा पानलाई बेरेर दक्षिणासहित दान गर्नुपर्दछ। त्यो गरियो भने पनि सम्पूर्ण रोगबाट नष्ट भएर अन्त्यमा सुन्दरतामा प्राप्त हुन्छ अथवा अनुहारमा तेज कान्ति इत्यादि प्राप्त हुन्छ र मधुर, अत्यन्त मधुर बोल्नेवाला हुन्छ अरे त्यस्तो व्यक्ति। फेरि गन्धर्व योनिमा प्राप्त भएर ती चाहिँ भगवानका भगवत भक्तिमा रम्नेवाला अत्यन्त पावन विष्णुलोक प्राप्त हुन्छ। ताम्बुल कल्याणकारी धन सम्पत्तिदायक र ब्रह्मा निवास गर्नुहुन्छ अरे ताम्बुलमा। ब्रह्मा विष्णु शिव स्वरूप भएर जहाँ भगवानको सेवा हुन्छ त्यहाँ स्वयं भगवान आएर हरि अथवा नारायण जे भने पनि भगवान स्वयं आएर त्यो भक्तका हृदयमा अन्तर्निहित भएर यहाँ बस्नुहुन्छ अरे। त्यसकारणले सचूर्ण खादिनं चैव पत्रीफल समन्वितम एला लवङ्ग सम्मिश्रम गन्धर्वाप्सर संश्रयम। चुन र खयरले संयुक्त भएको, अलैँची र ल्वाङ मिसाएको इत्यादि गरेका यी विविध प्रकारका नखानु भनिएको छ। यसकारणले यो अन्त्य समयमा यिनीहरूको त्याग गरेको, जे जे चिज त्याग गरेको छ, अन्न त्याग गर्नेले अन्नको दान गर्नु, फल त्याग गर्नेले फलको दान गर्नु, अनि यी तेलहरूको त्याग गर्नेले तेलको दान गर्नु, घिउ त्याग गर्नेले घिउको दान गर्नु, दुध त्याग गर्नेले दुधको दान गर्नु, जे हामीले बारेका छौँ त्यो चिजहरू दान गर्नुपर्दछ। हे देव, मेरा उप प्रसन्न हुनुहोस्। यो जुन भक्तले आज आफ्नो पति र पुरुषले परिवारसहित भएर जति पनि कर्महरू गरेका छन् यसले अन्त्यमा सुख भोग गरोस्। फेरि त्यो भाग्यवान व्यक्ति कहिले नाश नहुनेवाला अन्न र पुत्रको प्राप्ति र स्वरूपको लावण्यता प्राप्त गरेर स्वर्गमा भगवानको भक्तिमा रहेर भगवानका ती वैकुण्ठ लोकमा निवास गर्दछ भनेर यसरी बताइएको छ। त्यस्तै गरेर विविध प्रकारका पञ्चोपचार, षोडशोपचार हामीले अघि जसरी गऱ्यौँ, दुध दही घिउ मह चिनी इत्यादिले स्नान गरायौँ, त्यसै गरी भगवानलाई अन्तिम दिन पनि हामीले सम्पूर्ण गरेर सौभाग्य इत्यादि अनि जनै सुपारी अनि वस्त्र इत्यादिले अलङ्कार गराउनु भगवानलाई अघि मैले प्रसङ्गमा भनिसकेँ। भगवान नारायणलाई श्रृङ्गार प्यारो हुने गर्दछ। त्यस्तै गरेर छत्र उपान अथवा छाताहरू इत्यादिले भगवानलाई सेवा गर्नुपर्दछ। शिवजीको पनि पूजन गर्नुपर्दछ। शिवजीका साथमा शिवका पार्षदहरू कुबेर, गौतम इत्यादि गरिएका कार्तिकेय इत्यादिलाई पनि पूजन गर्नुपर्दछ। अक्षय्यमन्नमाप्नोति पुत्रपौत्रादि सम्पदं दृढाङ्गं पूर्णमायुषं लभते शत्रुनाशनम। यस्ता प्रकारले यस व्रत गर्ने व्यक्ति अक्षय धनधान्य इत्यादिले पुत्र पौत्रादि प्राप्त गर्दछ, पूर्ण आयु हुने गर्दछ। जसको अकालमा मृत्यु हुने रहेछ भने पनि त्यसको आयु पूर्ण आयु हुने गर्दछ। त्यसका सबै शत्रुहरू नाश हुने गर्दछन्। विष्णुको भक्तिमा स्थिर भएको व्यक्तिले निश्चय नै विष्णुलोक निवास गर्दछन् भनेर यस्ता प्रकारले विविध प्रकारले जसले नित्य प्रतिदिन दुध दिने गाईलाई अलङ्कारसहित पूजा गर्दछ त्यसलाई कहिले पनि दुःख दारिद्र्यता प्राप्ति हुँदैन भनिएको छ। त्यस्तै गरेर नित्य पलाश भोजित तैलभृङ्ग विजित शनिहन्त्यति पापानि तुलाराशि मिमानलः। विविध प्रकारका अब यहाँ भनिएको छ कि चातुर्मास्यमा साग, कन्दमूल र फलद्वारा जो मानिस निर्वाह गर्दछ समाप्तिमा गौदान गर्नुपर्दछ। जसले चाहिँ कन्दमूल खाने गर्दछ, तरुलहरूको सेवन गर्दछ भने यस्ता व्यक्तिले अनि फल खाने व्यक्तिले फलसहित गौदान गर्नुपर्दछ भनिएको छ। जो दुध मात्र पिएर व्रत बस्दछ त्यो व्यक्तिले ब्रह्मलोक प्राप्त गर्दछ। व्रतमा अन्त्यमा अघि मैले भने जस्तै दुधको दान गर्नुपर्दछ। जुन दुवै ऋतुमा अथवा यो चातुर्मास्यभरि, अब यो अहिले त चलन हराइसक्यो, तैपनि यहाँ भएको प्रसङ्गमा बताउँछु, केराको पातमा खान्छ र शक्ति अनुसार एक जोर वस्त्र र काँस्य पात्र अथवा काँसको पातमा, काँस्य पात्र भनेको काँसको एउटा केही कचौरा अथवा केहीमा त्यसले घिउ, दुध, दही अथवा जेसुकै होस् दुग्धजन्य पदार्थ दान गर्दछ भने त्यो अत्यन्त सुखी हुन्छ, त्यसमा अन्नको अभाव हुँदैन भनिएको छ। त्यस्तै गरेर काँस्य पात्रमा ब्रह्मा, शिव र लक्ष्मीको वास हुन्छ। फेरि काँस्य पात्र नै अग्नि हुन्, काँस्य पात्र विष्णुमय छ। त्यसकारण हे काँस्य पात्र मलाई शान्ति दिनुहोस्, मेरो परिवारमा सुख शान्ति दिनुहोस् भनेर यसरी गर्नुपर्दछ। हामी काँस्य पात्रमा अथवा काँस्य पात्र अथवा तामाको पात्रमा दुध राख्न हुँदैन। तर कुन कुन समयमा चाहिँ राख्न हुन्छ त भन्दा जलाधार अथवा भगवान शिवजीलाई स्नान गराउने बेलामा, जसरी हामीले जलधारी झुन्डाएका छौँ यहाँ पनि त्यो भगवानलाई शिवजीलाई स्नान गराउँदा ताम्रो पात्रमा राख्न मिल्यो। अनि भगवानको जस्तै पितृकार्य तर्पण इत्यादि गर्दा श्राद्धमा यति दुईटा कुरामा चाहिँ ताम्र पात्रमा राखेको अथवा पित्तलमा तामामा राखेको दुध पनि योग्य हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। र त्यस्तै गरेर तेलको संसर्ग अथवा तेललाई छोडेर प्रतिदिन घिउको भोजन गर्दछ भने त्यसले घिउ दान गरोस्। अनि यी विविध प्रकारका मदिरा इत्यादि, मदिरा मांस इत्यादि त्याग गर्दछ भने त्यसले पनि विविध प्रकारका वस्त्रहरू दान गरोस् भनिएको छ। अगम्य गामिनश्चैव विधवा गामिनस्तथा चाण्डाली गामिनश्चैव विप्रस्त्री गामिनस्तथा विविध प्रकारका भक्ष्य अभक्ष्य खाने नखाने चिजहरू जति पनि अगाडि खाए पनि यो चतुर्मासभरि सेवन नगरोस् र अरूको कुराहरू नगर्ने, अरूलाई दुःख हुने कुराहरू नगर्ने, अरूको परोपकार गर्ने, दिनदुखीको सेवा गर्ने, यस्ता प्रकारले विविध पशु पक्षीहरूलाई पशु प्राणीहरूलाई खाना दिने अनि पशु प्राणी जति पनि चराचुरुङ्गीहरू छन् त्यस्तालाई जल दियो भने पनि अत्यन्त ठुलो फल प्राप्त हुने गर्दछ। जति पनि हामी चराचुरुङ्गीहरू पानीको प्यासले नै आधीभन्दा धेरै चराचुरुङ्गीहरूले प्राण त्याग्दछन् अरे, त्यस्ता प्राणीहरूलाई पनि हामीले एउटा कुनै बट्टामा कुनै पात्रमा केहीमा भए पनि अलिकति जल राखिदिउँ, छतमा अथवा बाटोको साइडमा कतै राख्यौँ भने अत्यन्त ठुलो पुण्य प्राप्त हुने गर्दछ। कुकुरलाई भयो अनि चराचुरुङ्गी इत्यादिलाई भयो, जलको महत्त्व अत्यन्त ठुलो रहेको छ। जो एकपल्ट अलिकति मात्र भगवानलाई तुलसी अर्पण गरेर त्यो तुलसी आफूले सेवन गर्दछ भने पनि त्यो 4 महिनासम्म भगवान वासुदेवको पूजन गरेर रहन्छ भने र त्यो अन्त्यमा भगवत भक्ति अथवा भगवान विष्णुको विष्णु सायुज्यता प्राप्त हुन्छ भनिएको छ। आषाढदेखि यो कार्तिक महिनासम्म 4 महिना नङ काट्न हुँदैन। बिचमा यहाँ विविध प्रकारका कर्महरू बताएका छन्। यसमा नङ काट्न हुँदैन। अब सकिन्छ भने त कपाल, अब छोरो मान्छेले दारी पनि नकाट्नु भनिएको छ। अनि भगवानको एकदम ध्यान गरेर रुद्र भगवान, विष्णु भगवानलाई अनेक प्रकारले पूजन इत्यादि गर्नु भनिएको छ। सबै त सम्भव नहोला, तर सकेसम्म हामीले गर्न सक्ने कतिपय कुराहरू पनि छन्।
त्यो चाहिँ सकेसम्म बारौँ हामीले। शिव साइजमा आफ्नोति प्रसादा शूलपाणिना गोधूमवर्जनं कृत्वा भोजनं ता व्रतमाचरेत्। भगवानलाई अब अहिले कोइला त उपलब्ध हुँदैन, भगवानलाई कोइलामा घिउद्वारा धूप अर्पण गर्दछ भने त्यो जति पनि धूपद्वारा जसरी त्यो वातावरणलाई स्वच्छ गर्दछ, हाम्रा मनमा भएका सम्पूर्ण कस्मलहरू पनि नष्ट भएर जान्छन् र भगवान भगवतको भक्ति प्राप्त हुन्छ भनेको छ। र दीर्घमायुष्यमारोग्यम पुत्र पौत्रान् सुतारूपान अक्षय सन्तति कीर्तिं लब्ध स्वर्गे मह्यते। त्यसकारण शूलपाणि भगवानको कृपाले सायुज्य मुक्ति प्राप्त हुने गर्दछ। जो मनुष्य विविध प्रकारले भगवानलाई सेवा गर्दछ अनि नबोल्ने कुराहरू बोल्दैन अनि नखाने कुराहरू खाँदैन, दिनदुखीलाई सेवा गर्दछ, हव्य र कव्य प्रदान हे गोधुम पनि रुचिकर फल प्राप्त दिने गर्दछ। यस्ता प्रकारले दीर्घ आयु आरोग्य निरोगी रहनका निमित्त भगवानको सद्भक्तिद्वारा सद्भावद्वारा भगवानको सेवा गर्यौँ भने अवश्यमेव पनि भगवान कसरी प्रसन्न हुनुहुन्न, भगवान त भावको भोको हुनुहुन्छ। नमो नारायणायति जपित्वा नन्दकम फलम। हामीले खाँदा बस्दा उठ्दा जतिसुकै समयमा पनि अलिकति तेल थपिदिनु, अलिकति थपिदिनु न
तेल पनि राखिदेऊ र।
पुरै किताब हो, पुरै किताब हो।
हजुर, होइन सकिन्न अब धेरै छैन। नमो नारायणायति जपित्वा आनन्दकम फलम। भगवानको यो विष्णु भगवानको चरण कमलको स्पर्श गर्नाले मानिस कृतकृत्य हुन्छ अथवा जतिसुकै तनावमा छ व्यक्ति भने पनि त्यो व्यक्तिमा भगवानको नाम सङ्कीर्तनद्वारा अथवा भगवानको दर्शनद्वारा भगवानको चरण कमलको स्पर्श गर्नाले मनमा शान्ति, मुहारमा कान्ति प्राप्त हुन्छ। जो मानिसले विष्णु मन्दिरको भगवान विष्णुको जति धेरै सकिन्छ, यहाँ त अझ 1 लाख परिक्रमा गर्दछ, त्यो हंसले युक्त भएको विमान चढेर विष्णुलोकमा प्राप्त हुन्छ भनिएको छ।
भगवान्को चरण स्पर्श गर्न आइपुग्नु गरिसकेँ
र यहाँ परिक्रमा पनि विविध प्रकारका छन्। भगवान नारायणलाई 16 परिक्रमा, त्यो सकिँदैन भने 5 7 परिक्रमा, 7 वा 7 पनि सकिँदैन भने 5 परिक्रमा, त्यो पनि सकिँदैन भने 2 परिक्रमा गर्नुपर्दछ। अनि शिवजीलाई अर्ध परिक्रमा गर्नुपर्दछ। भगवान शिवजीलाई पूर्ण परिक्रमा भर्सक सकेसम्म नगर्नु,
ए नारायणलाई 5 हो।
5 वा 7 अथवा 16, त्यो पनि सकिँदैन भने 21, 27, 54 अथवा 108, 1008 जति धेरै सकिन्छ।
5 जति भयो
त्यो त्यस्तो गर्ने व्यक्ति विष्णु भगवानको सायुज्य पदमा प्राप्त हुन्छ, भुक्ति र मुक्ति प्रदान हुने गर्छ। प्रयोवतेन यो राजन क्षिपेन मास चतुष्टयं तस्य वंश समुच्छेदं कदाचिन्नोपपद्यते। हे राजन, दुध पिएर जो व्यक्ति चातुर्मास्य प्रतिपाद गर्दछ त्यसको वंश कहिले पनि पूर्ण हुँदैन, नाश हुँदैन। हे पार्थ, पञ्चगव्य पान गर्नाले चान्द्रायण व्रतको फल प्राप्त हुन्छ। हे भगवान, 3 दिनसम्म जल त्याग गरेर भगवानको यो सेवा गर्दछ, त्यसलाई रोगले पीडित हुनु पर्दैन। तर अहिले त हामीलाई गाह्रो छ, खाइएन भने त हस्पिटलै घुम्नुपर्ने हुन्छ।
रोगले पीडित हुनु पर्दैन नि, रोगले पीडित हुन्छ।
यो सम्पूर्ण व्रत गर्नाले केशव भगवान अवश्यमेव पनि सन्तुष्ट हुनुहुन्छ। फेरि त्यसले यहाँ राम्रो लावण्य प्राप्त गरी देवलोक प्राप्त हुन्छ। जति दिनसम्म भगवान क्षीरसागरमा शयन गर्नुहुन्छ त्यति दिनसम्म व्रत गर्ने मानिसलाई गरुडध्वज भगवानले मुक्ति र भुक्ति दुवै प्रदान गर्नुहुन्छ भनेर बताएको यो चातुर्मास्यको शुभारम्भको आज यो हरिशयनी एकादशीको महात्म्य हजुरलाई मैले यथामति जति सकेँ मेरो बुद्धिले भ्याए अनुसार, शास्त्रले वर्णन गरे अनुसार त्यति मैले यो सुनाएँ, श्रवण गराएँ। हजुरहरूको पनि परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस्, सूर्यादि नवग्रह अनुकूल हुन्। यो देशमा पनि सम्पूर्ण कुराहरू जति पनि अशान्ति भइरहेको छ यो शान्त भएर सम्पूर्ण प्रजाहरूलाई, सम्पूर्ण परिवारमा, राष्ट्रमा सुख शान्ति समृद्धि प्राप्ति होस्। अस्तु। नारायण हरिशरणम। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय।